यो चाहिँ नेपाल फिल्म एन्ड कल्चरल एकाडेमीले हरेक वर्ष गर्दै आएको नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल अथवा नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल निफ छोटकरीमा बुझ्नको लागि, सजिलोको लागि यो हरेक वर्ष गर्दै आएको फिल्म फेस्टिभल र अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल हो। यो तेस्रो संस्करणमा यसपालि हामी छौँ। यो पालि चाहिँ करिब 40 देशका 80 फिल्महरू देखाउँदैछौँ। यसको एउटा अन्तर्राष्ट्रिय जुरी कमिटी हुन्छ। अन्तर्राष्ट्रिय र राष्ट्रिय दुईवटा कम्पिटिसन हुन्छ, तर जुरी कमिटी चाहिँ फरक फरक जुरी कमिटी बनाइएको छ, जसमा चाहिँ नेपाली तथा विदेशी जुरी मेम्बरहरू हुनुहुन्छ। एउटा चाहिँ फिचर फिल्म अन्तर्गतको चाहिँ अन्तर्राष्ट्रिय कम्पिटिसन छ, इन्टरनेसनल प्यानोरामा भनेका छौँ हामीले। त्यसको चाहिँ जुरी हेड इन्डियाबाट फिल्म निर्देशक, प्रसिद्ध फिल्म निर्देशक प्रकाश झा हुनुहुन्छ भने पोर्चुगलबाट र सिङ्गापुरबाट जुरी मेम्बर हुनुहुन्छ। त्यसै गरी नेपालबाट गौरी मल्ल र मन्जु कुमार श्रेष्ठ क्यामराम्यान, गौरी मल्ल एक्ट्रेस, उहाँहरू पनि हुनुहुन्छ। त्यसै गरी सर्ट डकुमेन्ट्री र एनिमेसन सेगमेन्ट अन्तर्गत चाहिँ फेरि अर्को जुरी कमिटी छ। श्रीलङ्काबाट डकुमेन्ट्री मेकर हुनुहुन्छ जुरी हेड, र नेपालबाट चाहिँ करुण थापा हुनुहुन्छ भने त्यसै गरी फ्रान्सबाट थिबाउट बाराक भन्ने हुनुहुन्छ। यतिको जुरी कमिटी छ जसले चाहिँ अन्तर्राष्ट्रिय कम्पिटिसन अन्तर्गत चाहिँ गौतम बुद्ध अवार्ड हैन, $1500 प्लस क्यास प्लस ट्रफी, त्यसै गरी त्यो चाहिँ उत्कृष्ट फिचर फिल्मलाई, त्यसै गरी उत्कृष्ट डकुमेन्ट्रीको लागि $1000 क्यास माउन्ट एभरेस्ट अवार्ड, त्यसै गरी उत्कृष्ट एनिमेटेड फिल्मलाई $750 प्लस ट्रफी मञ्जुश्री अवार्ड, त्यसै गरी उत्कृष्ट सर्ट फिल्मको लागि चाहिँ बागमती अवार्ड $500 क्यास प्लस ट्रफी। यो अन्तर्राष्ट्रिय कम्पिटिसनमा छ। राष्ट्रिय कम्पिटिसनमा चाहिँ उत्कृष्ट फिचर फिल्म त्यसको लागि 1 लाख रुपियाँ नगद प्लस ट्रफी, त्यसै गरी उत्कृष्ट सर्ट फिल्मलाई 40,000 नगद प्लस ट्रफी छ। त्यसै गरी नेसनल कम्पिटिसनमा फिचर फिल्मकोबाट चाहिँ हामीले के गर्दैछौँ भने उत्कृष्ट निर्देशक, उत्कृष्ट लेखक, उत्कृष्ट एक्टर, एक्ट्रेस र सिनेमाटोग्राफरलाई पनि ट्रफी दिँदैछौँ। त्यसमा चाहिँ क्यास छैन, मात्रै ट्रफी छ, त्यो सम्मान स्वरूप। त्यसै गरी दुवै कम्पिटिसनमा जुरी अवार्ड भनेर ट्रफी छ। त्यसै गरी नेपाली कम्पिटिसनमा चाहिँ बेस्ट सर्ट फिल्म, बेस्ट डाइरेक्टरलाई चाहिँ ट्रफी पनि छ। यति अवार्ड र जुरी कमिटीहरू भयो। यो बाहेक हाम्रो विभिन्न डिस्कोर्सहरू, निफ डिस्कोर्स अन्तर्गत चाहिँ हाम्रो करिब 9-10वटा डिस्कोर्सहरू छ। जस्तो एउटा फिल्म निर्देशक प्रकाश झाको नेपाली फिल्म मेकरहरू र अडियन्सहरूको लागि मास्टर क्लास छ। त्यसै गरी हलिउडबाट 3जना फिल्म मेकर आउँदै हुनुहुन्छ, अस्ट्रेलियाबाट 1जना र नेटफ्लिक्सको मान्छे पनि आउँदै हुनुहुन्छ, जसले चाहिँ वान डे होल डे एक कुनै एउटा होटेलमा बिहान 10 बजीदेखि 6 बजीसम्म एउटा 3टा सेसन होल सेसन हुनेवाला छ। त्यसमा चाहिँ इन्टरनेसनल फिल्म मेकरहरूले डिजिटल मार्केटमा आफ्ना फिल्मलाई कसरी बेचिरहेछन् भन्ने एउटा सेसन छ। अर्को सेसन चाहिँ लोकल स्टोरीलाई ग्लोबल अडियन्समा कसरी पुर्याउने भन्ने अर्को सेसन छ। त्यसै गरी अर्को सेसन भने चाहिँ त्यसमा चाहिँ हलिउडका फिल्म मेकर पनि हुन्छन्, नेपालका पनि फिल्म मेकर केही हुन्छन्, दुई तीनजना हुनुहुन्छ र उहाँहरूले चाहिँ इन्टरनेसनल्ली प्र्याक्टिस के छ, कसरी फिल्म बनाइरहनु भएको छ, मार्केटिङ कसरी गरिरहनु भएको छ, कसरी सर्भाइभ भइरहनु भएको छ भन्ने बारेमा डिस्कसन गर्नुहुन्छ। त्यो एउटा अलग्गै भेन्युमा हो। तर हाम्रो मेन भेन्यू भने चाहिँ राष्ट्रिय सभागृह, टुरिज्म बोर्ड र सर्वनाम 3टा थिएटरमा चाहिँ हाम्रो फिल्महरू एक्जिबिसन हुने र विभिन्न बाहिरबाट आएका फिल्म मेकरहरूले आफ्नो एक्सपिरियन्स सेयरिङ गर्ने, नेपाली फिल्म मेकरहरूसँग इन्ट्रेक्सन गर्ने लगायतका कामहरू छ। त्यसै गरी एउटा वासुदेव भन्ने नेपाली पुरानो फिल्मलाई चाहिँ हामीले लुकिङ ब्याक, त्यो नेपाली सिनेमाको कलात्मक मूल्यको आधारमा अहिलेसम्मको माइल स्टोन सिनेमामध्ये एउटा सिनेमा मानिन्छ वासुदेवलाई। अब त्यसमा प्रोड्युसर हुनुहुन्थ्यो विनोद चौधरी जस्ता अहिलेका उद्योगपति हुनुहुन्थ्यो, निर्सा निर्देशक हुनुहुन्थ्यो, हरिहर शर्मा वासुदेव भएर अहिलेसम्म वासुदेवको पहिचानले उहाँ हाबी हुनुहुन्छ, लेखक डाक्टर ध्रुवचन्द्र गौतम कट्टेल सरको चोटपटकबाट वासुदेव बनाएको थियो। तर त्यो वासुदेवका त्यस्ता त्यस्ता फिल्म मेकरहरू, प्रोड्युसरहरू, क्रिएटरहरूले अर्को वासुदेव किन बनाउन सकेनन् त, अथवा बन्यो कि बनेन त? निर्साले अर्को वासुदेव बनाउनु
विषयमा चाहिँ डिस्कस हुनुभयो त्यसमा।
त्यो फिल्म हेरिसकेपछि पहिला हामी फिल्म देखाउँछौँ अडियन्सलाई र अडियन्सकै अगाडि बसेर उहाँहरूको 4जनाको 5जनाको बिचमा चाहिँ विनोद चौधरीको चाहिँ कन्फर्म भएको छैन। विनोद सर उहाँ चाहिँ बाहिर कता जाने कार्यक्रम छ उहाँको, सकेसम्म म पनि इन्ट्रेस्टेड छु भन्नुभएको छ, भेटेरै कुरा गरिरहेको छु मैले, र बाँकी अरू चाहिँ सबैसँग कुरा भइसकेको छ। यदि यो लगायत 9-10वटा डिस्कोर्स छ। अनि जस्तो राजेश हमालले आफ्नो फिल्म स्टोरी भन्नुहुन्छ, आफ्नो फिल्म जर्नी भन्नुहुन्छ होइन, यो लगायत यो गरेर करिब 10वटा जति हाम्रो चाहिँ डिस्कोर्स हुन्छ।
त्यो त विभिन्न विधामा धेरै खाले कार्यक्रम गर्दै हुँदो रहेछ होइन, अनि खर्च पनि धेरै नै लाग्छ जस्तो अनुमान गर्दाखेरि त्यो प्रपोजलमा मैले देखेको 1 करोडभन्दा पनि बढी खर्च अनुमान गर्।
हजुर,
अनि यो चाहिँ नेपाल फिल्म एन्ड कल्चरल एकाडेमीले आफै खर्च व्यवस्थापन गर्छ कि कसैसँग
हामीसँग त एक पैसा पनि छैन, हामी त भोलिन्ट्री काम गर्ने हो। हामीले सबै स्पोन्सर खोज्ने, कोहीसँग होटलसँग बार्टर सिस्टमलाई कुरा गरिरहेछौँ, हामीले भिजिट नेपाल 2020लाई कुरा गरिरहेछौँ, टुरिज्म बोर्ड हाम्रो प्रमोटर हो, फिल्म डेभलपमेन्ट बोर्ड हाम्रो सहआयोजक हो, काठमाडौँ महानगरपालिका हाम्रो सहआयोजक हो, उहाँहरूले भेन्यू हामीलाई सभागृह फ्रीमा उपलब्ध गराउनुहुन्छ। यसरी चाहिँ अनि कोहीसँग हामीले जस्तो हामीले एयरलाइन्स पार्टनर पनि खोजिरहेछौँ, तर अहिलेसम्म पाएका छैनौँ। हाम्रो अरू अरूसँग पनि स्पोन्सरलाई कुराकानी भइरहेछ। अब त्यो हाम्रो बजेट त 1 करोड झन् 1.5 करोडकै बजेट हो, तर त्यो चाहिँ पाएको खण्डमा त्यति हो, नभए हामीसँग जति पैसा हामी जति स्रोत हामीसँग जम्मा हुनसक्छ त्यति स्रोतले धान्नेसम्म गर्छौँ। तर हाम्रो जुन हलिउडबाट आउने फिल्म मेकरहरू र त्यो सेसनको लागि मात्रै हाम्रो करिब करिब 30 लाख प्लस बजेट छ।
हजुर
त्यसको लागि चाहिँ अब त्यो चाहिँ गर्नै पर्ने छ, अब भए पनि नभए पनि जाँदा, किनभने उहाँहरूलाई टिकटै पठाइसक्यो, हाम्रो जुरी मेम्बरलाई उहाँहरू सबैसँग कन्फर्म भइसक्यो हुनाले त्यो त गर्नै पर्ने छ। बाँकी यताको पार्टमा चाहिँ हामीले सक्दाखेरि जस्तो ओपनिङ डिनर पनि दिन्छौँ, क्लोजिङ डिनर पनि दिन्छौँ, टिभीबाट लाइभ पनि गर्छौँ, ओपनिङ पनि क्लोजिङ पनि। नसक्दाखेरि अब ती नगरी पनि नहुने चाहिँ के अरे, नगरी नहुने चाहिँ गर्नै पर्यो।
गरेर छोड्ने
अनि अलिकति यसलाई चाहिँ अलिक भव्यतापूर्वक चाहिँ सम्पन्न गरौँ न त भनेर अलिक जुन भव्यताको लागि जुन हामीले बजेट छुट्याएका छौँ त्यो चाहिँ कटअप हुनसक्छ।
त्यतिखेर चाहिँ कटअफ हुन सक्ने सम्भावना हुन्छ। अनि यस्तो खालको यो इभेन्टहरू आयोजना गर्दा नेपाली फिल्मलाई चाहिँ खासमा कस्तो फाइदा पुग्छ जस्तो लाग्छ?
नेपाली फिल्मलाई त फाइदा हुन्छ नै, किनभने नेपाली फिल्मलाई पनि फाइदा हुन्छ, फिल्म मेकरलाई, किन संसारका फिल्म मेकरहरू जुन युट्युबमा देख्न पनि नपाउने स्थिति बन्छ होला, जुन चाहिँ पैसा तिरेर पनि बन्न नसक्ने हेर्न नपाइने फिल्महरू आउँछन् हामी कहाँ, त्यस्ता फिल्महरू हेर्न पाउने, संसार एउटै भेन्यूमा बसेर संसारका फिल्म मेकिङ बुझ्न पाउने नेपाली फिल्म मेकरलाई। अनि प्रायः भेट्न नसक्ने जस्तो हामीसँग करिब 30-35 जना विदेशी फिल्म मेकरहरू पनि आउनुहुन्छ यो फेस्टिभलमा भाग लिनलाई। ती फिल्म मेकरहरूसँग भेटघाट गर्न पाउने अनि उहाँहरूसँग कोलाबोरेसनमा भोलिका दिनमा काम मिलेर काम गर्न सक्ने वातावरण बन्ला। यसो हुँदाखेरि फिल्म मेकरलाई त फाइदा छ नै। त्यसरी नेपाललाई पनि फाइदा किन छ भन्दा यति धेरै 30-35 जना फिल्म मेकरहरू आउँदाखेरि नेपाल त हामी अहिले एकदम टुरिज्मको हिसाबले पोटेन्सियल देश हो र टुरिज्मको सबभन्दा एकदम सशक्त पावरफुल एलिमेन्ट्स भनेको चाहिँ सिनेमा हो। टुरिज्म प्रमोसन गर्ने, किन भन्दा फिल्मले त भिजुअल देखाउँछ, भिजुअल नदेखि त मान्छे आकर्षित हुँदैन घुम्न आउनको लागि पनि। र अनि हामी चाहन्छौँ बढीभन्दा बढी अन्तर्राष्ट्रिय फिल्म मेकरहरू चाहिँ नेपालमा चाहिँ सुटिङ गर्न आउनुहुन्छ। अहिले यही बहानामा आउँदाखेरि उहाँहरूले लोकेसन हेरेर जानुहुन्छ, देश हेरेर जानुहुन्छ, बुझेर जानुहुन्छ।
यो प्रयास पनि रहन्छ, सुटिङ स्थल छन् हाम्रा, हाम्रो भेन्यूहरू राम्रा छन् भनेर रहन्छ।
एक्ज्याक्टली। जस्तो हामी टुरिज्म बोर्ड जस्तो फिल्म एजेन्ट फिल्मिङ के नेपाल एजेन्ट फिल्मिङ डेस्टिनेसन भनेर एउटा चाहिँ प्यानल डिस्कसनै गर्दैछौँ हामी, होइन। अनि अब त्यसको जस्तो नेपाललाई पनि अब सिनेमाको हिसाबले कम्तीमा वर्षको यही मान्छेहरूबाट वर्षको 2-3 जना मान्छे मात्रै फिल्म सुटिङ गरेर नेपाल आउनुभयो भने त्यसले नेपाललाई रेभेन्यू त दिन्छ दिन्छ, त्यसले चाहिँ नेपाली टुरिज्मलाई प्रमोसन गर्ने कुरा भयो। अनि अडियन्सले पनि अब संसारका 40 देशका फिल्महरू एक ठाउँमा 5 दिन एउटा भेन्यूमा बसेर 40 देशलाई अध्ययन गर्न पाउनुहुन्छ, 40 दिन बुझ्न पाउनुहुन्छ। जसको चाहिँ अध्ययन गर्नु पऱ्यो, किताब पढ्नु पऱ्यो भने महिनौ महिनौ वर्षौँ वर्षौँ लाग्छ 40वटा देशलाई बुझ्नको लागि भने एकै ठाउँबाट फिल्मको माध्यमबाट उहाँहरूले चाहिँ 40 देशलाई बुझ्ने पाउने अवसर हो
यो चाहिँ सर्वसाधारण जोसुकै आम नागरिक जसले पनि फिल्म हेर्न पाए त्यहाँ गएर टिकट काट्नुपर्छ, पर्दैन, कसो छ
पायो। टिकट नोमिनल 100 रुपियाँको टिकट हो, एउटा सो हेरेको 100 रुपियाँ हो।
एउटा सो हेरेको
दिनभरि कसैले 400, हामी दिनमा 400 गर्छौँ एउटा भेन्यूमा, 400 हेर्न चाहनुहुन्छ भने हामी एउटा डे पास भनेर दिन्छौँ, 300-400को छ 300मै दिन्छौँ हामी। अनि जस्तो सबै सो 5 दिनको सो हेर्छु भन्यो भने अब त्यो चाहिँ 25-30 सो हुन्छ, हामी 1000 रुपियाँमा दिन्छौँ, पुरै सिजनल पास भन्दा 1000 रुपियाँमा दिन्छौँ। हामी चाहन्छौँ बढीभन्दा बढी दर्शकको सहभागिता चाहन्छौँ हामी, किन हामीलाई झन्डै झन्डै 13,000 दर्शक चाहिन्छ यो 5 दिनको इभेन्टलाई। पैसा मात्रै होइन, हामीलाई दर्शक ल्याउनु पनि गाह्रो छ।
13,000 दर्शक ल्याउनलाई चाहिँ होइन, ती विभिन्न भेन्यूहरूमा फिल्म त देखाउने कुरा भयो, त्यति धेरै प्रचार प्रसार नभएको जस्तो लाग्यो क्या, अनि मानिसहरूलाई थाहा पनि हुनु पऱ्यो फिल्म हेर्न।
होइन, प्रचार प्रसार भइरहेछ। अब तपाईँको हामीले लास्ट बिहिबार प्रेस मिट गरेका थियौँ, नेपालका राष्ट्रिय सञ्चार माध्यमहरू सबैले लेख्नु भएको छ, सबैले दिनुभएको छ। हाम्रो आफ्नै अनलाइन प्रमोसन टिम छ, जसले चाहिँ हाम्रो पेज मार्फत विभिन्न जुरीहरू को को आउँदैछ, के के आउँदैछ, एभ्री डे 3टा 4वटा पोस्ट गरेर बुस्ट गर्ने काम भइरहेछ। अहिले त प्रचार प्रसार पनि बाहिर भन्दा नि अहिले त मोबाइलको जमाना छ होइन।
मोबाइल
अहिले त हामीले त प्रचार प्रसार मोबाइलमा पुऱ्याउनु पर्ने हुन्छ। फेरि अन्तर्राष्ट्रिय फिल्म हेर्ने भनेको अलिकति यङ युवा पुस्ताले बढी हेर्ने हुन्छ। युवा पुस्तालाई कहाँ चाहिँ पुऱ्याउनु त भन्दा मोबाइलमै पुऱ्याउनु पर्छ इन्फर्मेसन। त्यो भएर अहिले हाम्रो टार्गेट भनेको चाहिँ अब प्रेस मिट गऱ्यौँ, राष्ट्रिय सञ्चार माध्यममा देशभरि आउने समाचार एउटा हो, तर हामीलाई चाहिए अहिले काठमाडौँको अडियन्स चाहिए हो।
काठमाडौँ फेस्टिभल भइरहेछ र बाहिरकाले राष्ट्रिय सञ्चार माध्यम हेर्नु भएको हुन्छ र फेरि सोसियल साइटहरू त बाहिर पनि नजाने कुरा त भएन। अहिले हाम्रो टार्गेट भनेको चाहिँ सोसियल मिडिया र चाहिँ काठमाडौँको अडियन्स हो।
यो अलिकति मलाई चाहिँ कहिले व्यक्तिगत रूपमा अलिक तालमेल मिल्दैन जस्तो लाग्छ। यो हुने काममा बिजी हुने युवाहरू पनि सबैजना होइन, अनि यो दसैँ तिहारको बिचतिर यस्तो बिदा बिदाको बेलामा चाहिँ फिल्म फेस्टिभल आयोजना गरायो भने धेरै मान्छे फिल्म हेर्न आउँथ्यो होला, चाहेर पनि नआउनु हुनसक्छ क्या।
त्यो यस्तो होला, जहाँ इच्छा त्यहाँ उपाय होला भन्ने लाग्छ, किनभने ठ्याक्कै एउटै मात्रै सो हुँदैन। बिहान 11 बजीदेखि बेलुका 7 बजीसम्म अब आफ्नो अनुकूलता अनुसार आउन सक्ने भयो। सबैलाई एउटै समय अनुकूल पनि हुन्न, सबैलाई एउटै समय प्रतिकूल पनि हुन्न होइन। अनुकूल भएको समय आउनुहुन्छ नम्बर एक। अर्को अब अरू टाइममा चाहिँ दर्शकै नहुने फिल्म हलै बन्द भइहाल्छ, फिल्म हल त चलि नै रहेछ त। भने चाहिँ के हो भन्दा हामीसँग जस्तो जब होल्डर हेर्ने हो भने फरक फरक टाइममा जब गर्नेहरू पक्कै हुनुहुन्छ, स्टुडेन्टहरू पनि फरक फरक टाइममा पढ्ने हुनुहुन्छ होइन। अब कर्पोरेट हाउसमा काम गर्नेहरू पनि अब फरक फरक टाइममा चाहिँ काम गर्नेहरू हुनुहुन्छ। त्यो भएर इच्छा हामीलाई चाहियो 40-50 लाख अडियन्स भएको ठाउँमा काठमाडौँमा हामीलाई चाहियो जम्मा 10-12 हजार 12-13 हजार अडियन्स चाहियो हो होइन। त्यसले गर्दाखेरि यो समयभन्दा पनि मान्छे टाइम त म्यानेज गर्छ, मान्छेलाई मुख्य कुरो मोटिभेट हुनु पऱ्यो होइन। मोटिभेट भयो भने मान्छेले अब टाइम म्यानेज त गरिहाल्छ। किन हामी फ्यामिलीहरू चाहिँ जब होल्डर फ्यामिलीहरू घुम्न गइरहेको हुन्छौँ, के गरिरहेको हुन्छौँ, कसो गरिरहेको हुन्छौँ। यसलाई पनि एउटा हामीले हाम्रो स्लोगन छ संसारका कथाहरूको उत्सव भनेका छौँ। ए कथाहरूको उत्सव जाउँ त, के के कथा चाहिँ कुन कुन देशको के के कथा रहेछ त भनेर त्यसलाई मोटिभेट गर्न सकियो, अथवा त्यसलाई उहाँहरूले त्यसलाई त्यसरी त्यो रूपमा यो एउटा कथाहरूको उत्सव रहेछ हेर्न जाउँ भन्ने अर्थमा उहाँहरूले माइन्ड मेकअप गर्नुभयो भने मलाई लाग्छ उहाँहरूले टाइम म्यानेज गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। किन सबै फिल्म हलमा सधैँ दर्शकै देखिरहेको हुन्छौँ हामी
त्यसरी अब फिल्म फेस्टिभल आयोजना गर्दा हल मालिकहरूलाई चाहिँ व्यापारमा घाटा हुँदैन होला? जुन रेगुलर फिल्म चलिरहेछ अहिले, अब रिलिज फिल्महरू।
होइन। त्यस्तो घाटा हुँदैन। किन हुँदैन भने अडियन्स फरक हुन्छ होइन। जस्तो रेगुलर फिल्म हलमा जाने अडियन्सहरू चाहिँ अलिक कम आउनुहुन्छ यो यस्तो फेस्टिभलहरूमा, र रेगुलर हलमा जान जो अप्ठ्यारो मान्नुहुन्छ, जसलाई हेजिटेसन हुन्छ या नेपाली फिल्म भन्ने अथवा नेपाली फिल्मले हामीलाई मोटिभेट गर्न सक्दैन भनेर जो चाहिँ अलिकति विदेशी फिल्महरू बढी हेर्ने युवा पुस्ता छ, त्यो पुस्तालाई त फेरि यो प्लेटफर्म त एकदम गजब प्लेटफर्म हो। किन एकै ठाउँमा बसेर चाहिँ संसारभरिका फिल्महरू हेर्न पाइन्छ, जुन उहाँहरूले न चाहिँ टोरेन्टबाट डाउनलोड गरेर हेर्न पाउनुहुन्छ, न युट्युबमा हेर्न पाउनुहुन्छ, कहीँ पनि नपाउने फिल्म हो यो त। फेरि अब हामीले यस्ता फिल्महरू छानेका छौँ, संसारभरि विभिन्न फेस्टिभलहरूमा चाहिँ पुरस्कार पाएका फिल्महरूलाई छानेका छौँ हामीले यसपालि होइन।
हजुर,
त्यसले गर्दाखेरि राम्रो राम्रो फिल्महरू छ। राम्रो राम्रो फिल्म भएपछि फर्स्ट डे आउनुहुन्छ, ए फिल्म त राम्रो देखायो त्यहाँ भन्दाखेरि त्यसले माउथ पब्लिसिटी गर्छ। अहिले त फर्स्ट डे आएको दर्शकहरू चाहिँ यदि कन्भिन्स हुनुभयो भने त उहाँहरूले सोसियल साइटमा हालेकै आधारमा पनि भोलिपल्टदेखि दर्शकको त लाइन लाग्छ। अहिले त एकदम सोसियल मिडिया त पावरफुल छ।
सबै फिल्महरूमा चाहिँ त्यो चलचित्रको त्यो सबटाइटलहरू राख्नु,
हजुर, इङ्ग्लिस सबटाइटल भएको मात्रै एक्सेप्ट गरेका छौँ हामीले। इभन नेपाली फिल्ममा पनि इङ्ग्लिस सबटाइटल चाहिन्छ, किनभने अन्तर्राष्ट्रिय जुरीले हेर्नुपर्छ, उहाँहरूले भाषा बुझ्नुहुन्न,
अन्तर्राष्ट्रिय फिल्मलाई चाहिँ नेपाली सबटाइटलमा ट्रान्सलेट गरायो भने के हुन्थ्यो?
त्यो जुरीले बुझ्नुहुन्न नि त। विभिन्न देशका विभिन्न भाषाका फिल्महरू आउँछ, फेरि इङ्ग्लिस हुँदा इन्टरनेसनल सबैलाई हुने भयो, तर नेपाली हुँदा सबैलाई हुँदैन।
हुन्छ, अब अलिकति थोरै फरकतिर जाउँ। चलचित्र विकास बोर्ड अहिले रिक्त छ, रिक्त अवस्थामा छ होइन। केशव भट्टराई चाहिँ उहाँको निधन भएपछि रिक्त भयो, अनि यसमा तपाईँ आकाङ्क्षी कि होइन?
हजुर, म आकाङ्क्षी छैन, म आकाङ्क्षी पनि छैन, म दावेदार पनि होइन। किनभने म यो नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल निपको तयारीमा लागिरहेको छु। फागुन 1 गते 5 गतेसम्म फिल्म फेस्टिभल गर्नु छ। तपाईँले देखिहाल्नु भएको छ, यसको बजेट त्यही अनुसारको बजेट छ। कहाँबाट स्पोन्सर पाउने, कसलाई भन्दा चाहिँ बार्टर सिस्टम पाए लागि, स्पोन्सर पाए लागि, नगद पाए लागि, के पाए लागि भन्नेतिर मेरो ध्यान छ। त्यो भएर मैले न दाबी गरेको छु न आकाङ्क्षी छु, त्यस्तो केही छैन।
केही पनि छैन होइन।
हजुर,
कस्तो मान्छे चाहिँ आउनुपर्छ होला चलचित्र विकास बोर्डमा, यहाँलाई चाहिँ कस्तो लाग्छ?
अब त्यो चाहिँ यो अलिक गाह्रो क्वेसन भयो। नर्मल सिम्पली भाषामा भन्दाखेरि चाहिँ के हो भन्दा चलचित्र क्षेत्रमा चलचित्र क्षेत्रलाई बुझेको, नेपाली सिनेमा क्षेत्रलाई क्रिएटिभ र कमर्सियल इन्हान्स गर्न सक्ने एउटा राष्ट्रिय दृष्टिकोण भएको मान्छे र लिडरसिप गर्न सक्ने मान्छे त्यहाँ पुग्नुपर्छ भन्ने हो। तर हाम्रो सरकारले बनाएको क्राइटेरियाले चाहिँ त्यसो भन्दैन। सरकारले चाहिँ बनाएको क्राइटेरिया के भन्छ भन्दा 10 वर्ष अनुभवी या 20 वर्ष अनुभवी र ब्याचलर पास गरेको हुनुपर्छ भन्छ होइन। त्यो भनेको चाहिँ के भन्दा ब्याचलर पास गरेको 10 वर्ष भनेको त एक दुईवटा दुई तिनवटा फिल्म खेलेको मान्छे जसले 10-8 वर्ष सफर गरेको हुन्छ, 15 वर्ष बिताएको हुन्छ र ब्याचलर पास गरेको भयो भने हुन्छ भने चाहिँ लिडरसिपको गुण पनि हुनुपर्ने होला। कुनै सङ्घ संस्थामा बसेर अलिकति लिडरसिपको प्र्याक्टिस पनि गरेको मान्छे भइदिएर त्यो त प्रशासकीय पद पनि हो, त्यो त कार्यकारी प्रमुख हुने पद हो त्यो। अनि अर्को चाहिँ त्यो क्षेत्रगत नलेज पनि राम्रै, फिल्म प्रोडक्सन, एक्जिबिसन, डिस्ट्रिब्युसन सबैमा बुझेको पनि राम्रो चाहिँ त्यो नलेज भएको पनि मान्छे चाहिने होला एउटा, अथवा समग्रमा नेपाली सिनेमा इन्डस्ट्रीलाई आगामी दिनमा यहाँ पुर्याउनुपर्छ, यसरी रूपान्तरण गर्नुपर्छ अथवा यसरी चाहिँ यसलाई चाहिँ गाइड गरेर लानुपर्छ है भन्ने एउटा राष्ट्रिय दृष्टिकोण भएको मान्छे पनि हुनुपर्छ। तर जुन कार्यविधि जसरी बनाइएको छ त्यो कार्यविधिले चाहिँ यस्तो मान्छेको परिकल्पना गर्दैन। यदि कार्यविधिलाई मात्रै बेस मानेर त्यस्ता मान्छे मात्रै लगियो भने चाहिँ त्यसले चलचित्र विकास बोर्ड, चलचित्र क्षेत्रको चाहिँ उत्थान हुन्छ या विकास हुन्छ या अन्तर्राष्ट्रिय फिल्महरूसँग प्रतिस्पर्धा गर्न सक्ने नेपाली फिल्म इन्डस्ट्री फ्रेटर्निटी हुन्छ भन्ने कुरामा चाहिँ अलिकति शङ्का गर्नुपर्ने ठाउँ हुन्छ।
अहिले सञ्चार माध्यमहरूमा एक दुईवटा नाम होइन, राजेश हमाल, भुवन केसी, दयाराम दाहाल लगायतका नामहरू चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष हुनुपर्छ भनेर चर्चामा देखिरहेका छन्। यदि नैतिक रूपमा समर्थन गर्नु पर्यो भने कसलाई गर्नुहुन्छ?
होइन, मेरो सबै साथीहरू हुन्, सबैसँग मेरो एकदम सुमधुर सम्बन्ध छ। त्यो भएर कुनै एउटा व्यक्ति विशेषको बारेमा ठिक या बेठिक भन्ने मेरो कुरो छैन।
अब अघि नै हजुरले भन्नुभयो नि यस्तो रिक्वायरमेन्ट चाहियो भनेको ठाउँमा चाहिँ कसले मिट गर्छ होला जस्तो लाग्छ?
होइन, मैले यो सार्वजनिक रूपबाट मैले के भन्न मिल्दैन भने अहिले जति पनि चर्चामा आएका नामहरू छन्, अब केही केही मिडियाले त मेरो पनि नाम लेखिरहेछन्। त्यसो भइरहेको अवस्थामा म आकाङ्क्षी छैन, मैले फेरि पनि क्लियर गरिहालेँ। अब र अन्य साथीहरू अब त्यहाँ जो जो चर्चामा आएछन्, आएको अब राजेश हमाल, भुवन केसी, तपाईँको चाहिँ दयाराम दाहाल लगायतका साथीहरूको नाम चर्चामा छ। उहाँहरू अब सबै यो क्षेत्रमा चाहिँ चिनिएका मान्छे हुनुहुन्छ, सबै यो क्षेत्रमा चाहिँ अब रिकग्नाइज भएको मान्छे हुनुहुन्छ। त्यो भएर व्यक्ति विशेषबारे मैले टिप्पणी गरिनँ। त्यो चाहिँ नियुक्त गर्ने मान्छे अथवा सञ्चार मन्त्रीज्यूले या नेपाल सरकारले, हाम्रो सरकारले त्यसमा चाहिँ अलिकति यो मध्ये को चाहिँ ठिक होला भनेर निर्णय गर्ने चाहिँ उहाँहरूले हो। अब हामीले चाहिँ अहिले यो मान्छे ठिक भन्दा अरू साथीहरू चाहिँ बेठिक हो त भन्ने क्वेसन उठ्न सक्छ होइन।
हजुर।
त्यो भएर फेरि अब अवसर नपाइकन काम गर्न सक्ने वातावरण पनि बन्दैन। पहिला त अवसरकै ठुलो कुरा होला, अवसर महत्त्वपूर्ण कुरा होला। त्यो भएर मेरो चाहिँ व्यक्तिगत रूपमा यस नो या कुनै टिका टिप्पणी छैन उहाँहरूप्रति।
अब हजुर पनि आकाङ्क्षी छैन, मलाई त्यतातिर फुर्सद पनि छैन भन्दै हुनुहुन्छ होइन। अनि सरकार केही मानिसहरूले चाहिँ के.पी. पाठक सरकारसँग अलिकति नजिक पनि छ अहिलेको सत्तारूढ दलसँग भनेर पनि भन्छन्। यस्तोमा हजुरलाई नै चलचित्र विकास बोर्डको अध्यक्ष भयो भने बनाइदिउँ भनेर अथवा हुनुभयो भनेर सरकारले निर्णय नै गरेछ भने त्यतिखेर चाहिँ कस्तो प्रतिक्रिया हुन्छ होला, के गर्नुहुन्छ?
यस्तो हो यो। अब जहाँसम्म अब सरकारसँग नजिक, पार्टीसँग नजिक भन्दा म पार्टीको एउटा जिम्मेवारै मान्छे हो होइन। म जनसाहसी पूर्व माओवादीको जनसाहसी महासङ्घको उपाध्यक्ष नै हो। अनि पार्टीको त्यतिखेरको पार्टीको आयोजक के महाधिवेशन आयोजक समितिको सदस्य पनि हो पहिला पार्टीमा। अहिले त एकता टुङ्गिया छैन र विकास बोर्डमा कसलाई लाने भन्ने बारेमा अहिलेसम्म कुनै छलफल, औपचारिक छलफल भएको छैन। यस अर्थमा यो हाम्रो पार्टीको सरकार हो, हाम्रो पार्टीले सरकार सञ्चालन गरिरहेछ भन्ने अर्थमा मैले भन्नुपर्छ। जहाँसम्म मेरो सवालमा अब सरकारले नै निर्णय गर्यो भने जहाँसम्म हाम्रो चाहिँ अब जनसाहसी महासङ्घले सिफारिस नगरे त सरकारले पक्कै निर्णय गर्दैन,
अहिलेसम्म जनसांस्कृतिक महासङ्घले चाहिँ सिफारिस गरेको छैन, छलफलै भएको छैन,
सिफारिस गरेको छैन र छलफल पनि भएको छैन, छलफल पनि भएको छैन। नभएको हिसाबले अब छलफलै नगरिकन सरकारले निर्णय गर्नलाई त मैले गएर चाहिँ भित्री रूपमा लबिङ गरिरहेको हुनु पऱ्यो होइन।
त्यो हजुरले गर्नुभएको छैन।
त्यो मैले गरेको छैन। अब महासङ्घलाई नै बाइपास गरेर या क्रस गरेर चाहिँ माथिबाट एकैचोटि निर्णय भइहाल्छ भन्ने पनि लाग्दैन। त्यो राजनीतिक पद्धति विधि पनि होइन त्यो होइन। विधि अब विधिमा गयो, अब गइरहँदाखेरि होइन महासङ्घले तपाईँ नै जानुपर्छ भनिरहँदा र सरकारले पनि ल फलानु मान्छेलाई चाहिँ भएसम्म भए ठिक हुन्छ भनेर चाहिँ सरकारले भनिरहँदा या मेरो पार्टीले पत्याइरहँदा या मेरो महासङ्घले पत्याइरहँदाखेरि मैले नाइ भन्ने कुरा आउँदैन। किन आउँदैन भने चलचित्र विकास बोर्ड भनेको चलचित्र क्षेत्रको सर्वोच्च निकाय हो। त्यो सर्वोच्च निकायमा जान कसैले अवसर पायो भने अवसरलाई नाइ त भन्दैन होला। तर फेरि पनि मेरो चाहिँ भनाइ के हो भने त्यो एउटा विधिले गर्ला, सिस्टमले गर्ला र म यसमा मैले अहिलेसम्म मैले मेरो महासङ्घलाई पनि कुनै नेतालाई मैले के लबिङ गरेको पनि छैन, महासङ्घलाई पनि भनेको छैन र महासङ्घमा मिटिङ नभइकन एउटा भन्ने ठाउँ कहीँ छँदा पनि छैन र व्यक्तिगत रूपमा लबिङ गरेर कसै कहाँ धाएर म हिँडेको छैन। किनभने मैले अहिले पनि भने जुन विधि जुन प्रक्रिया अन्तर्गत चाहिँ अध्यक्ष छनौट गरिन्छ बोर्डको, त्यो विधि प्रक्रियासँग नै म मेरो अलिकति थोरै रिजर्भेसन छ। पहिला सञ्चार मन्त्री राम कार्की हुँदाखेरि यो पास भयो, त्यतिखेर म चलचित्रकर्मी सङ्घको अध्यक्ष थिएँ, पार्टीको जनसाहसी महासङ्घको उपाध्यक्ष थिएँ। त्यतिखेर मैले रिजर्भेसन राखेको थिएँ, यो हुन्न है, यो हुन्न, किन विषयगत विज्ञता चाहिन्छ होइन। मलाई समस्या भएन, म ब्याचलर छु, तर म जागिर खान जाने तरिकाले त म जान्न, किनभने मैले करिब 32-35 वर्षदेखि तत्कालीन मोटो मसालदेखि 44 सालदेखि म काहीँ न काहीँ पोलिटिक्समा जोडेर आएको मान्छे हो। म अहिले सरकारी जागिर अहिले आएर इन्टरभ्यू दिएर खुल्ला प्रतिस्पर्धा जागिर खाने भइदिए त्यतिखेर म अधिकृत लड्या भए त मैले सचिव भइसक्थेँ नि त सरकारको त, होइन? सरकारको सचिव भएर म पनि काम चलाउन सक्थेँ होला, तर म राजनीति गरेर आएको मान्छे, एउटा सिर्जना क्षेत्रमा लागेर आएको मान्छे अहिले आएर खुल्ला प्रतिस्पर्धाको नाममा मैले उहाँलाई अझ के पनि भनेको थिएँ भने त्यतिखेर पनि ल तपाईँ तयार हुनुहोस्, एप्लाई गर्नुहोस् भन्ने कुरा भएको थियो। मैले त्यसो भए यसो गर्नु नि त, मैले भर्खरै 50 वर्ष भएँ, 58 वर्षमा निजामतले जागिर खान पाउँछ, मलाई 58 वर्षमा ग्यारेन्टी गर्ने हो त, म प्रतिस्पर्धा गर्छु नि त, होइन? अथवा निजामती अथवा यो एक्जाम चाहिँ ल ठिक छ मन्त्रालयकोले नलिएर लोकसेवा लिने हो त, ल म प्रतिस्पर्धा गर्छु नि त। म राजनीति गरेर आउने, पार्टीको चाहिँ एउटा विचार बोकेर आउने, तर मैले चाहिँ एउटा राजनीतिक नियुक्तिमा जानलाई प्रतिस्पर्धा गर्नुपर्ने। ठिक छ, तपाईँलाई विश्वास मैले नबनाए भइगयो नि, चलो जो सक्षम देख्नुहुन्छ, जसलाई चाहिँ पार्टीकोले सङ्गठनले सिफारिस गर्छ त्यसलाई बनाउँ न। तर यो ब्याचलर पास गरे यति वर्ष अनुभव उति वर्ष अनुभव, यो कार्यविधि नै गलत भयो। संसारमा सबभन्दा ठुल्ठुला विज्ञहरू भनेका एकाडेमिसियन हुन् र प्रोफेसरहरू हुन् जसलाई संसारले विज्ञ मान्छ। एकाडेमीमा एकाडेमिसियन हुनको लागि विधागत विज्ञ भए पुग्छ, कुनै एकाडेमिक क्वालिफिकेसन चाहिन्न। एकाडेमिसियन हुनको लागि सर्जक हुनु पर्यो, विषयगत विज्ञ हुनु पर्यो, ज्ञाता हुनु पर्यो। चलचित्र विकास बोर्डको त्यो अध्यक्षको भनेको पनि चलचित्रकर्मी जाने भन्ने परिकल्पना गरिरहेको छ, चलचित्र क्षेत्र बुझेको जानेको यो क्षेत्रको विज्ञ जाने भन्ने परिकल्पना गरिरहेको छ नि त। त्यसो हो भने त एकाडेमिक क्वालिफिकेसनको कुरा, खुल्ला कम्पिटिसनको कुरा, होइन, प्रेजेन्टेसन दिने कुरा, एउटा 4 पेजको 10 पेजको प्रेजेन्टेसन दिने जसले सकिहाल्छ।
किन नल्याउनु?
एकजना मान्छे कोही एउटा पत्रकारहरूलाई अथवा चाहिँ विज्ञ मान्छेहरूलाई ल लेखिदिनुहोस् त भनेर 20,000 रुपियाँ दिने भने त एउटा 10 पेजको त तयार पारिदिइहाल्छ नि, ल बुझाइदिए भइगयो नि। तर त्यो इम्प्लिमेन्ट गर्ने क्षमता राख्दै राख्दैन। राजनीतिक नियुक्ति भने त लाइन मिनिस्टरले आफ्ना चाहिँ मातहतको निकाय प्रमुख लाने भन्ने कुरो यत्तिको मान्छे हो भने यसले गुड आउटपुट दिन्छ र मेरो कार्यकालमा केही न केही यसले गतिविधि देखाउँछ अथवा मेरो कार्यकाल सफल पार्न एउटा एलिमेन्ट चाहिँ यो पनि हो। विभिन्न मन्त्रालयको विभिन्न एलिमेन्ट्सहरूमध्ये अथवा विभिन्न डिपार्टमेन्टमध्ये यो डिपार्टमेन्ट चाहिँ यसले सफल पार्छ, यसको लिडरसिपमा सफल हुन्छ र मेरो कार्यकाल सफल हुन्छ भन्ने तरिकाले मन्त्रीले सोचेर गर्ने राजनीतिक नियुक्ति होला। त्यो राजनीतिक नियुक्ति परिकल्पना त्यसरी गरिया होला नि त। भनेपछि अब अहिले त खुल्ला पहिला चाहिँ आह्वान गर्ने,
हजुरको समर्थन चाहिँ त्यसैमा छ होइन? अहिले जुन भन्नुभयो जुन
यो कार्यविधि जुन ल्याएर कार्यविधि अनुसार खुल्ला प्रतिस्पर्धा गर्ने अनि प्रेजेन्टेसन हेर्ने अनि मन्त्रालयको चाहिँ सहसचिवले चाहिँ डिसिजन गर्ने अनि त्यसपछि मन्त्रीलाई सिफारिस गर्ने, कतिजना नाम सिफारिस गर्ने, त्यो आधारमा छान्ने विधिसँग म सहमत छैन।
सहमत हुनुहुन्न त्यसमा चाहिँ हुनुहुन्न। ठिक छ, अब रहेछ होइन, हेर्ने कुरा त हो।
हजुर,
चलचित्रलाई अब राजनीतिकरण नगर्ने भनेर, चलचित्रको एउटा व्यवस्थापन पक्षलाई नगर्ने भनेर फेरि आवाजहरू पनि आइराखेको हुन्छ नि त। त्यसरी नेपाली चलचित्रमा चाहिँ जनसांस्कृतिक मञ्चको होइन सङ्गठनको चाहिँ रोल त्यति देख्दिनँ म।
होइन यस्तो छ, अब जनसांस्कृतिक महासङ्घको रोल भइ नै रहेको हो, तर 2 वर्षदेखि एकता प्रक्रियामा गइसकेपछि एकता पनि भएको छैन। पर्सि 12 गते बल्ल चाहिँ शपथ ग्रहण छ होइन, अहिलेसम्म एकता टुङ्गिया पनि छैन। 2.5 वर्षदेखि एकता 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 एकता, 2 वर्षदेखि एकता एकता भनेर चाहिँ दुईवटा कमिटी भएको कमिटी चाहिँ अब प्यारालाइज छ। अब संयोजक र सहसंयोजक मात्रै हुनुहुन्छ होइन। पहिला कार्यदल थियो, एकता कार्यदल थियो, अहिले संयोजक र सहसंयोजक हुनुहुन्छ। अहिले इन्चार्ज पनि तोकिया छ, इन्चार्ज संयोजक सहसंयोजक र घटकहरूको चाहिँ अध्यक्ष तोकिया छ। अब महासङ्घको एकता नटुङ्गिया हुनाले अहिले सबै पार्टीको सबै त्यस्तै त छ नि। अहिले जनसांस्कृतिक महासङ्घ मात्रै होइन, पार्टीको सबै जहाँ जहाँ एकता टुङ्गिया छैन त्यो सबै ठाउँमा चाहिँ यस्तै यस्तै सुस्तता छ। अब मलाई जहाँसम्म लाग्छ एकता टुङ्गिन्छ। अब शपथ ग्रहण हुँदैछ, शपथ ग्रहण सकिसकेपछि एउटा गति लिन्छ होला, किन विभिन्न जिम्मेवारी बाँडफाँड हुन्छ। जिम्मेवारी बाँडफाँड भएपछि अहिलेसम्म कसैको केही जिम्मेवारी नै छैन, अनि कसरी गतिशील हुन सक्नु।
छैन होइन
अब जहाँसम्म राजनीतिकरणको कुरो, तपाईँले चलचित्रको राजनीतिकरण कुरा गर्नुभयो, यो चाहिँ जसले चाहिँ राजनीति गर्नुहुन्न है भन्नेहरूले बढी राजनीति गरिरहेछन्। हेर्नुहोस्, चलचित्रमा सबभन्दा बढी राजनीति, किन भन्दा उहाँहरू आफूलाई स्वतन्त्र दाबी गर्ने नाममा भए सबै पार्टीका नेताहरू कहाँ पुगिरहनु भएको हुन्छ लबिङ गर्न।
चलचित्रमा
कुनै जब अवसर आयो, यसो आयो उसो, अब हामी चाहिँ आइडेन्टिफाई भयौँ, हाम्रो सरकार आउँदा मात्रै हामीले चाहिँ अपेक्षा गर्ने कुरा भयो। तर अरू जो राजनीति गर्नुहुन्न भन्नेहरूले चाहिँ जसको सरकार हुँदा पनि अपेक्षा गर्नुहुन्छ, जसको सरकार हुँदा पनि लबिङ गर्नुहुन्छ होइन।
हामी स्वतन्त्र छौँ भन्ने बहाना गर्नुहुन्छ
स्वतन्त्र छौँ भन्ने बहानामा सबैका प्रिय हुन खोज्नुहुन्छ। त्यो भएर हाम्रो भनाइ चाहिँ हामीले किन राजनीति गऱ्यौँ भन्दा मान्छे वर्गीय हुन्छ होइन, मान्छे एउटा चाहिँ एउटा वर्गको हुन्छ, मान्छे त सबैको हुन सक्दैन, सबैको भगवान् त सबैको हुन सकेको छैन। कोही हिन्दू, कोही मुस्लिम, कोही चाहिँ बुद्धिस्ट किन भएको भगवान् सबैको हुन सक्दैन भने मान्छे सबैको हुनसक्छ र सक्दैन नि त। भनेपछि एउटा वर्गले एउटा वर्गको पक्ष पोषण गरिरहेको हुन्छ मान्छेले, एउटा वर्गीय हुन्छ मान्छे, त्यो वर्गले मन पराइरहेको हुन्छ। यस अर्थमा हामी जोसुकै भए पनि हामी सबैको हुनै सक्दैनौँ। हामीलाई मन पराउने एउटा खास खास वर्ग हुन्छ, त्यो वर्गले मन पराउने। यस अर्थमा त्यो वर्गको हितको लागि त्यो वर्ग लाग्छ, आफ्नो वर्गको हितको लागि लाग्छ होइन। अब यो लामो समयदेखि वर्ग सङ्घर्ष चलि नै हाल्छ, यो समय वर्ग सङ्घर्ष बिना समाजै चल्दैन। त्यो भएको हुनाले हामीले चाहिँ के भन्छौँ भन्दा होइन, तिमी जे विचार राख्छौ, जे कुरालाई सपोर्ट गर्छौ खुलेर भन न। तपाईँको राजनीतिक कुरा गर्दाखेरि यदि हर कोही सर्जकले राजनीति बुझ्या हुनुपर्छ, राजनीति गरे हुनुपर्छ। यसको मतलब के होइन त पार्टीको राजनीति गर्नुपर्छ भन्ने होइन, समाज रूपान्तरणको, समाज परिवर्तनको, सीमान्तकृत मान्छे जनताको जीवनस्तर के छदेखि लिएर अहिले चाहिँ घरानिया मान्छेहरूको जीवनस्तर के छ होइन, राजनीतिक चाहिँ परिवर्तनहरू कसरी गइरहेछ, कहाँ कहाँ के, तपाईँ राजनीतिक सिस्टमै बुझेन भने त कसरी सिर्जना गर्ने? ल म मानौँ म एउटा फिल्म बनाउँदैछु भने त मैले सोसाइटीलाई नबुझिकन मैले जुन विषयको बारेमा चाहिँ फिल्म बनाउने हो त्यो विषयको बारेमा त मैले बुझ्नु पऱ्यो नि। त्यो बुझ्नलाई कम्तीमा म राजनीतिक रूपमा सचेत त हुनैपर्छ होइन।
राजनीतिलाई पनि यहाँले चाहिँ एउटा सृजनाको रूपमा मान्नुहुन्छ होइन, मान्नुहुन्छ।
एक्ज्याक्टली।
एकैछिन अलिकति अब अर्को ट्र्याकमा जाउँ हामी होइन, नेपाली चलचित्रको व्यापारसँग सम्बन्धित।
हजुर
नेपाली चलचित्रको व्यापार चाहिँ खस्केको छ, घाटामा गइरहेको छ।
हजुर
धेरै चलचित्र मेकरहरू चाहिँ फिल्म बनाउने, घाटा हुने, फिल्म नचल्ने, हलमा दर्शक नजाने, यस्ता विभिन्न कुराहरूबाट चाहिँ नेपाली चलचित्र चाहिँ गुज्रिरहेको छ होइन।
हजुर
यहाँलाई कस्तो लाग्छ, त्यस्तै हो?
एक्ज्याक्टली हो। वर्षमा 100 प्लस फिल्महरू चाहिँ रिलिज हुन्छन्, करिब करिब बढीमा 5वटा फिल्मले फाइदा कमाउँछ, 10वटा फिल्म लगानी उठाउँछ, बाँकी फिल्म सबै डुब्छन्। अहिले भइरहेको त्यही नै छ।
के कारण होला त्यसको पछाडि?
कारण चाहिँ अलिक धेरै नै छ क्या। एउटा फिल्म मेकर नै हो कारण, जसले दर्शकहरूसँग कनेक्ट गर्न सक्ने, दर्शकहरूलाई कन्भिन्स गर्न सक्ने तरिकाले कथा भन्न सक्नु भएको छैन फिल्म बनाउँदाखेरि। हामीले सकेका छैनौँ। कम्तीमा मैले दर्शकको लागि कथा भन्ने हो भने दर्शकलाई कन्भिन्स त गर्नुपर्छ। जे कथा भने पनि त दर्शक कन्भिन्स त हुनु पऱ्यो नि त। एउटा मैले फिल्म बनाउँदाखेरि दर्शक कन्भिन्स गर्न सकेका छैन।
कथा नै जन्मिन नसकेको हो त त्यसो भए?
कथा छ, कथा त हरेक फिल्ममा छ, राम्रोसँग भन्न नसकेका हो। कथा मात्र राम्रो भएर हुन्न, कथा त तपाईँ अलिक कलात्मक तरिकाले, सृजनात्मक तरिकाले, कन्भिन्सिङ तरिकाले, कनेक्टिङ तरिकाले कथा भन्न सक्नु पऱ्यो नि त। कथा हर कोही फिल्मले कथा उठाछन्, तिनलाई राम्रोसँग भन्न नसकेका हो। यस अर्थमा कथा वाचन मन पराइरहेको छैन दर्शकले, वाचन शैली मन नपराएको होइन।
अभिनय
कथा ठिक छ, कथा वाचन शैली मन नपराएको। अर्को हामीमा इमान्दारिता छैन। हामी एक्ज्याक्टली हामीमा इमान्दारिता किन छैन भने म तपाईँको फिल्म, तपाईँको बारेमा तपाईँलाई एउटा मेजर क्यारेक्टर बनाएर मैले सोचेँ, तपाईँको बारेमा कथा बनाउन लागेँ भने म तपाईँलाई आएर तपाईँको जीवनशैली, तपाईँको खानपान, तपाईँको आर्थिक हैसियत, तपाईँको सामाजिक हैसियत, तपाईँको राजनीतिक सामाजिक चिन्तन म केही बुझ्दिनँ, स्टडी नै गर्दिनँ।
चलचित्र मेकरहरूमा?
तपाईँलाई यसो हेर्छु, यस्तो यस्तो मान्छे हो भन्छु, म चाहिँ घरमा बस्छु, मजाले तपाईँको बारेमा काल्पनिक तरिकाले लेख्छु। अनि मलाई जे लाग्छ त्यही लेख्छु, काल्पनिक लेख्छु तरिकाले लेख्छु, जबकि यथार्थ अर्कै हुन्छ। त्यो यथार्थ त फिल्ममा आएको हुन्न। त्यो यथार्थ फिल्ममा नआइसकेपछि तपाईँको बारेमा फिल्म बनाउने, तर तपाईँको यथार्थै फिल्ममा आएन, फेरि यथार्थ डकुमेन्ट्री हो र भन्ने कुरा होला, त्यो भन्नु खोजेको छैन मैले। कम्तीमा यथार्थको नजिक तपाईँको वेशभूषा के हो, तपाईँको लवाइ के हो, खवाइ के हो, तपाईँ के खानुहुन्छ, त्यो ठाउँको चाहिँ वातावरण कस्तो छ, त्यो ठाउँको कल्चर कस्तो छ, ती कुराहरू काहीँ न काहीँ त प्रतिनिधित्व गर्नु पऱ्यो नि फिल्मले। त्यो ठाउँको विषयको उठान भइसकेपछि, त्यो पात्रको विषय उठान भइसकेपछि हामी यहाँ पनि चुकेकै छौँ। अनि अर्को हाम्रो मार्केटिङ पोलिसी छैन। मार्केटिङ पोलिसी के छैन भन्दा हामी फिल्म बनाउँछौँ तर बेच्न जाउँ, प्रडक्ट चाहिँ गर्छौँ हामी, तर बेच्न जाँदैन, हामीसँग प्याकेजिङ छैन, प्याकेजिङ गर्ने छैन। अनि अर्को हामीले अडियन्स पहिला परम्परागत जो अडियन्स थियो त्यसैलाई मात्रै टार्गेट फिल्म बनाइरहेको छौँ। ती अडियन्स भनेको धेरै धेरै अडियन्सहरू विदेश गइसक्नु भएको छ। जुन नेपाली फिल्मको जुन रेगुलर हलमा गएर फिल्म हेर्ने अडियन्सहरू धेरै विदेश जानुभएको छ। तर नेपालमा अडियन्स भनेको को त भन्दा एउटा चाहिँ मेरो जेनेरेसनमा गयो जसले फिल्म हेर्नै भ्याउँदैन हलमा गएर होइन।
हजुर,
अनि अब मेरो छोराछोरीको जेनेरेसनले बढी फिल्म हेर्छ, तिनलाई हामीले एट्र्याक्टै गर्न सकेन, मोटिभेटै गर्न सकेन भने तिनी कहाँ प्रमोसनै पुऱ्याउन सकेन होइन। कम्तीमा अहिले हरेक पुस्ताको हातमा मोबाइल छ, मैले धेरै ठाउँमा भन्दै आइरहेको छु। अब हामीले फिल्मको मार्केटिङ पनि टिभी रेडियो मात्रै गरेर हुँदैन, अनलाइनमा गर्नु पऱ्यो, डिजिटल्ली गर्नु पऱ्यो, उनीहरूको हात हातमा पुर्याइदिनु पऱ्यो हाम्रो फिल्मको इन्फर्मेसन, हाम्रो फिल्मको स्टोरी के हो, कलाकार के हो, कन्टेन्ट के हो, कन्टेक्स्ट के हो भन्ने कुरा चाहिँ उनीहरूको हात हातमा पुर्याइदिनु पऱ्यो। उनीहरूले यसो हेर्न पाउनु पऱ्यो, हेर्दाखेरि ओ उनीहरू कन्भिन्स भयो भने फिल्म हेर्न जान्छ। दर्शक बढाउने हामीसँग जसरी मार्केटिङको प्याकेज छैन, बन्न सकेका छैन, सम्बन्धित सरकारवालाले बनाउनु पर्ने, त्यसै गरी हामीसँग चाहिँ तपाईँको दर्शक बढाउने कुनै योजना नै छैन हामीसँग। हामी रेगुलर जस्तो तपाईँको जति 100-150 हलमा फिल्म चल्छ, त्यही 100-150 हलमा हामी लुछाचुनी गरिरहेछौँ, त्यतिबाट एडिसनल मार्केट हामीले खोजिरहेको छैनौँ। जस्तो त्यही भएर हामीले अहिले इन्टरनेसनल फिल्म फेस्टिभलमा डिजिटल मार्केटमा संसारको डिजिटल प्लेटफर्ममा कसरी फिल्म बेच्ने, कसरी कन्टेन्ट क्रिएट गर्ने, होइन, लोकल स्टोरी चाहिँ ग्लोबल अडियन्सलाई कसरी भन्ने, कसरी मार्केट इन्लार्ज गर्ने भन्न चाहिँ विशिष्ट विशिष्ट
त्यसले अलिकति सहयोग चाहिँ त्यो मार्केट खोज्न सहयोग चाहिँ गर्ने मलाई यहाँनिर रोकेर एउटा मलाई त्यो भने नेपाली फिल्ममा यो युवा पुस्ताले अहिले नेपाली फिल्म हेर्न जान्छु भन्ने अवस्था छैन क्या।
त्यो मान्छे ल्याएर अहिले गर्न लागेको कारण चाहिँ त्यही हो।
यदि मलाई हेर्न मन लाग्छ भने पनि म आज नेपाली फिल्म हेर्न जाँदैछु भनेर मेरो साथीलाई सेयर गर्न चाहिँ मलाई लाज हुन्छ, नेपाली फिल्म हेर्ने त भनेर भन्ने खालको स्थिति चाहिँ छ। अभिनयको हिसाबले, गीत सङ्गीतको हिसाबले अथवा त्यहाँको सिनेमाटोग्राफीहरू सबै हिसाबले कहाँनिर चाहिँ चुकेको छ नेपाली फिल्म?
होइन, मैले अहिले नै भने हाम्रो मेहनत चुकिया छ, हाम्रो सृजनशीलता चुकिया छ, हाम्रो कथा वाचन शैली नै टुट्या हो। जस्तो तपाईँ भन्नुहोस् न ल, कलाकार भन्नुहोस् या सिनेमाटोग्राफी भन्नु या के के म्युजिक भन्नुहोस्, फिल्ममा जे जे इलिमेन्ट्सहरू चाहिन्छ त्यो इलिमेन्ट्सहरूलाई प्रपर ठाउँमा प्रयोग नगर्दाखेरि हामीसँग राम्रो एक्टर छन्, हामीसँग राम्रो म्युजिक डाइरेक्टरहरू छन्, हामीसँग राम्रो सिनेमाटोग्राफरहरू छन्, नभए होइन नि त। तर समस्या कहाँ त भयो त भन्दा फेरि पनि सृजनशीलतामै समस्या भयो, कथा वाचन शैलीमै समस्या भयो। जस्तो एउटा फिल्म मेकरलाई मान्नु म एउटा डाइरेक्टर हो भने मेरो चाहिँ एलिमेन्ट्सहरू के हो, एउटा सिनेमाटोग्राफी मेरो एउटा एलिमेन्ट्स हो, म्युजिक हो, स्टोरी हो, होइन, एक्टर हो। एक्टरको माध्यमबाट म मेरो कथा भनाउँछु, होइन, म मेरो चाहिँ क्यामेराको माध्यमबाट मेरो कथा देखाउँछु, समग्रमा कथा भन्छु म एउटा प्याकेजमा, एक्टरको माध्यमबाट, क्यामेराको माध्यमबाट, म्युजिकको माध्यमबाट, ब्याकग्राउन्ड म्युजिकको माध्यमबाट, गीतको माध्यमबाट म कथा भन्छु। तर कथा भन्ने क्रममा मैले इमान्दारिता देखाउन सकेको छैन, मैले मिहिनेत गर्न सकेको छैन। अनि त्यो तत्त एलिमेन्ट्सहरूलाई मैले चाहिँ तत्त ठाउँमा चाहिँ सही तरिकाले त्यो एलिमेन्ट्सहरूलाई मैले प्रयोगै गर्न सकेको छैन। मेरो कथा भन्ने ठाउँमा हुन सक्ला म तब कथा भनिरहँदाखेरि म 5 वर्षको कथा भन्दै गर्दाखेरि म 4 वर्षको नभए 3 वर्षको कथामा आएको होला भन्न थालेँ होला मैले, अथवा हाम्रो त्यसरी जम्प पनि भइरहेको होला। र हामीले चाहिँ जसरी भन्नुपर्ने हो मिठासपूर्ण सुरुचिपूर्ण तरिकाले सुन्ने हो भने सुरुचिपूर्ण तरिकाले, अब हेर्ने हो भने चाहिँ एकदम आकर्षक तरिकाले हामीले कथा भन्न नसकेकै हो, हामीसँग भएका एलिमेन्ट्सहरूलाई राम्रोसँग प्रयोग गर्न नसकेकै हो। यसमा हामीले आत्मसमीक्षा गर्नैपर्छ।
यसमा कलाकारहरूको चाहिँ दोष छैन।
कलाकारको दोष छ, कलाकारको दोष, तर सबभन्दा पहिला कलाकारहरूलाई कसरी पर्फर्म गराउनु त फेरि मेकरकै दोष हो त। कलाकारहरू मेहनती छैनन्, आफ्नो क्यारेक्टर आत्मसात गर्न खोज्दैनन्, फिल्म एग्रिमेन्ट गरिसकेपछि क्यारेक्टर खोज्न हिँड्दैनन्, क्यारेक्टरलाई स्टडी गर्दैनन्, मैले गर्न क्यारेक्टर यो हो भने सोसाइटीमा स्टडी गर्दैनन्, त्यो छ। त्यो गराउने काम त मेकरकै हो त। फेरि त्यो गराउने काम, तिम्रो क्यारेक्टर यो भइसक्यो, तिमीले स्टडी गरेर मलाई एक महिनामा स्टडी गरेर मलाई भन त भन्न पऱ्यो नि। हाम्रो एक्टरलाई के छ, फिल्म धेरै खेल्नै हतार छ, होइन, अहिले पनि आज नै सुटिङै छ, भोलि पनि सुटिङै छ, पर्सि पनि सुटिङै छ, सुटिङ सुरु।
आज फिल्मसँग कन्ट्र्याक्ट भयो, भोलिदेखि सुटिङ सुरु गर्ने।
अथवा उसले चाहिँ त्यो 4 महिनापछिको लागि अहिले कन्ट्र्याक्ट गर्छ, 4 महिनामा 4वटा फिल्म सक्छु नि म 5औँ फिल्म तपाईँको है भनेर उसले एग्रिमेन्ट गर्छ। अनि लगातार फिल्मै सुटिङै मात्र गरिरहेको, सुटिङमा अनि कुन फिल्मको उसले कुन क्यारेक्टर पाएको छ उसले आफूले स्टडी गरेकै हुन्न। अनि डाइरेक्टरले जे भन्छ एक्सन भन्छ बोलिदिन्छ, कट भन्छ छोडिदिन्छ, उसले मेरो क्यारेक्टर यो भनेर त फिलै गरेको हुँदैन। भनेपछि उसमा पनि एउटा चरित्र आउँदैन
त्यो पनि लगानीकर्ताहरू लगानी चाहिँ गरिरहेको छ नेपाली फिल्ममा, घाटा हुँदा हुँदै।
छ, गरिरहेको छ।
कारण
त्यो प्यासन हो, सोख हो, व्यावसायिक रूपमा कसैले गरेकै छैन। किन व्यावसायिक रूपमा गरे भए त व्यावसायिक प्याकेजिङ हुनु पऱ्यो नि, मार्केटिङ पोलिसी खोइ त, मार्केटिङ प्लानिङ खोइ त।
लगानी गर्न डराउँथ्यो भने त 100वटा 200वटा फिल्म त बन्दैन थियो होला नि त। हरेक वर्ष बनिरहेछन् हामी।
तपाईँ रेगुलर फिल्म मेकरले कतिजनाले गरिरहेछ तपाईँ हेर्नुहोस् त, अहिले 10जना पनि छैन रेगुलर फिल्म मेकरले गरिरहेको।
उनीहरूलाई
प्यासनको आधारमा ल फिल्म गरौँ भने फिल्म गरौँ भने आयो गऱ्यो, एउटा फिल्म गऱ्यो फेरि गयो, एउटा फिल्म गऱ्यो गयो, डुब्यो गयो डुब्यो गयो। अहिले रेगुलर फिल्म मेकरले तपाईँ यसो बजारमा हेर्नुभयो भने अहिले फ्लोरमा तपाईँ कतिवटा फिल्म छ, 3-4वटा फिल्म छ सुटिङमा, फिल्मै छैन होइन। भने के भन्दा हाम्रो यहाँ अहिले अधिकांश मैले भने नि 80% फिल्महरू त सोखले बनाएका छन्। किन भन्दा जो रियलै प्रोड्युसर भएर आउने हो या जो रियलै फिल्मलाई म बिजनेसकै रूपमा लिएर जान्छु, रियलै म फिल्मलाई सर्भाइभ, म यस फिल्मबाट सर्भाइभ हुन्छु भन्नेले त के गर्छ त मार्केट स्टडी गरेर आउँछ नि, मार्केट खोजेर आउँछ नि। ओके, म नेपाल थिएटरबाट कति चलाउँछु, प्रिमियर सोबाट के च्यारिटी सोहरूबाट कति उठाउँछु, म विदेशबाट कति उठाउँछु, यहाँबाट कति उठाउँछु, नेपालमा कतिवटा हल छ, कतिवटा हलमा चाहिँ फिल्म लाग्छ, हप्ताको 2टा या 3टा जुत्दाखेरि मेरो फिल्म चाहिँ कतिवटा हल पाउँछ रिलिज हुँदाखेरि, त्यो प्लानिङ गरेर निर्माताहरू आएको मैले देखेको छैन, पाएको छैन। जो रेगुलर जुन इन्डस्ट्रीमा भइरहेको 10-20 जना निर्माताहरू बाहेक अधिकांश आउनुहुन्छ त त्यो त त्यसरी आएकै देखिन्न। उहाँहरूलाई फिल्म बनाइसक्दा पनि कतिवटा हलमा देखाइन्छ थाहा हुन्न, फिल्म बनाइसक्
उहाँ स्टडी पनि गर्नुहुन्न अनि खासै त्यसले चाहिँ सफलता पनि पाएको हुँदैन होइन।
अनि केही थरीहरूले चाहिँ के भन्यो भने भारतीय फिल्महरूले गर्दा भारतको फिल्महरू चाहिँ नेपाली हलमा चल्छन्, यो मार्केट चाहिँ खस्केको छ। अनि यो भारतबाट आउने चलचित्र, बलिउडको चलचित्र विशेष गरेर चाहिँ रोक नै लगाउनुपर्छ अनि मात्रै हाम्रो फिल्म अगाडि बढ्छ भनेर भन्नुभयो धेरैजना।
होइन, भारतीय फिल्मको हेजिमोनी हामीलाई लामो समयदेखि छ, हामी लडि नै रह्यो। म निर्देशक समाजको पहिला अध्यक्ष हुँदाखेरि पनि मैले पनि यो कुरा उठाएकै हो। जो जो हामी त्यो ठाउँमा जान्छौँ कुरा उठाउँछौँ, तर हाम्रो भइदियो के भन्दा एकता हुन कहिल्यै सकेन। सबै पेसागत सङ्घ संस्थाको एक एक भएर र चाहिँ सरकारलाई गएर ल हामी यसो गर्नु पऱ्यो है भन्ने हो भने एउटा नियम बन्न सक्ला। अर्को कुरो अब जुन किसिमको चाहिँ हामीलाई दबदबा छ इन्डियन सिनेमाहरूलाई त्यति सहिलो पनि छैन। किन भन्दा चाहिँ इन्डियनहरूको चाहिँ के छ भन्दा कल्चरल पावरमा उनीहरू एकदम विश्वास गर्छन् होइन, कल्चर फैलाउन उनीहरू असाध्यै विश्वास गर्छन्। त्यो भएर उनीहरूलाई इन्डियन सिनेमालाई नेपालबाट 1-2 करोड पाउनु भनेको कुनै ठुलो कुरै भएन। त उनीहरूले कल्चर फैलाएर आयो यहाँ त करोडौँको कल्चर चाहिँ यहाँ फैलाएर आएको कुरो छ, फिल्म कुरो छ। उनीहरूको 1 अरबमा चाहिँ 2 अरब कमाउने ठाउँमा 2 अरब 2 करोड नेपालबाट नआएर केही पनि हुनेवाला छैन। तर नेपाल एउटा प्रायोरिटी मार्केट हो उनीहरूको। किन भन्दा नेपाल भनेको छिमेकी देश हो, सानो देश हो, यहाँका अधिकांश मान्छेलाई सकेसम्म बढीभन्दा बढी बढीभन्दा बढी हाम्रो भाषा संस्कृति। तपाईँ अहिले हेर्नुहोस् न, तपाईँको चाहिँ मेहेन्दी लाउने, तपाईँको चाहिँ के अरे त्यो जनै पूर्णिमा के अरे राखी बाँध्ने होइन देखि लिएर तपाईँको हाम्रो बच्चा बच्चाले हिन्दी बुझ्छ। केबाट बुझ्छ भन्दा त्यो टेलिभिजन च्यानलबाट बुझ्छ, फिल्म हेरेर बुझ्छ। इन्डियन बच्चा बच्चाले नेपाली त बुझ्दैन नि, किन भन्दा नेपाली फिल्म त्यहाँ हामीले इन्फ्लुएन्स गर्नै सकेका छैनौँ। त्यसो भएको हुनाले उनीहरूको प्रायोरिटीमा छ, प्रायोरिटीमा भएको हुनाले उनीहरूले काम गरिरहेछ। हामीले कुनै पनि विदेशी फिल्म रोक्ने भन्दा पनि व्यवस्थापन गर्ने भनेको छौँ, हामीले नियन्त्रण गर्ने। हाम्रो मार्केटलाई कतिवटा फिल्म चाहिने हो, वर्षमा हामीलाई कतिवटा फिल्म चाहिने हो, नेपाली फिल्म कति बन्छ, नपुग्यो ल्याउने, पुग्छ भने किन ल्याउनु। जस्तो एक वर्षमा ल 52 हप्ता हुन्छ, ल हप्ताको एउटा फिल्म चाहिँ नेपालभरि चल्ने 52वटा फिल्म चाहिन्छ भने ओके विदेशी फिल्म पनि ल्याउँ, मान्छे केही टेस्टहरू चाहिन्छ, संसारभरिका फिल्महरू हेर्नुपर्छ, आफ्नो सिक्नको लागि अरू देशको फिल्म त हेर्नु पऱ्यो नि त। ओके त 33% विदेशी फिल्म ल्याउँ, 66% नेपाली फिल्म चलाउँ।
हो, कुन फिल्म ल्याउने कुन फिल्म नल्याउने भनेर चाहिँ निर्णय गर्न
त्यो त एउटा अलगै कार्यविधि बन्ला। कस्तो फिल्म ल्याउने कस्तो फिल्म नल्याउने भने त अलगै कार्यविधि बन्ने भयो। मैले भनेको चाहिँ हामीले हाम्रो मात्रै फिल्म देखाउनुपर्छ भने सिकिन्छ कहाँ त? जस्तो हामी फिल्म फेस्टिभल गरिरहेछौँ नि, संसारभरिको फिल्म देखाउनु खोजिरहेछौँ नि होइन।
हजुर,
त्यो भनेको के भन्दा फिल्म मेकिङको स्टाइल, कथा वाचनको शैली, विभिन्न चाहिँ मान्छेले कस्ता कस्ता कथा कसरी उठाउँछ, विविध कुराहरू त सिक्नु त पऱ्यो त होइन। नभए हामी किताबै नपढ्यो भने संसारका होइन, हामी आफै लेखेर मात्रै पढ्छौँ, हाम्रो लेखेर
फेरि पनि हामीले सिकेनौँ नि त। भारतबाट यत्रो चाहिँ फिल्महरू हामी हेर्छौँ, हलिउडको पनि हाम्रो हलहरूमा लाग्छ हेर्छौँ होइन। त्यो हजुरकै भाषामा भन्दाखेरि चाहिँ कथा वाचन गर्न फेरि पनि सिकेनौँ क्या त्यहाँ।
यस्तो हुन्छ। कुनै पनि चिज तपाईँ पढ्ने बित्तिकै तपाईँले के जानिहाल्नु होला र? एक क्लासको बच्चाले भन्दा दुई क्लासको बढीले बढी जाने होला, तिनले बढी जाने होला, चारले बढी जाने होला, ब्याचलर पढ्दा बढी जान्ला, मास्टर पढ्दा बढी जान्ला। अहिले हामी मान्नुहोस्, अहिले हामी अन्डर एसएलसीसम्म मानौँ फिल्म मेकिङमा होइन, किन भन्दा हाम्रो उनीहरूको चाहिँ 100 इयर्स प्लसको इतिहास छ इन्डियाको, हाम्रो भर्खरै चाहिँ 60 वर्ष भयो। अब 22 सालमा आमा फिल्म बनेकोलाई मान्यो भने 22 सालमा आमा बन्यो, अहिले कति वर्ष भयो, 52 55 वर्ष भयो हाम्रो इतिहास। उनीहरू 100 वर्ष चाहिँ इतिहास उनीहरूले प्लस गरिसकेका छ होइन। त्यसो हुँदाखेरि उनीहरूले बढी सिक्यो होइन, उनीहरूसँग फेरि सुविधा पनि बढी छ, पहुँच पनि बढी छ, पुँजी पनि बढी छ, एजुकेसन पनि बढी छ उनीहरूसँग होइन, देश पनि ठुलो छ, मार्केट ठुलो छ होइन। भनेपछि हामीसँग सबै कुरा कम छ नि त।
त्यसमा हामीलाई कति वर्ष लाग्छ त अब?
यो सृजनात्मक कुरा यसो हुनसक्छ। तपाईँको एउटै फिल्मले भोलि जस्तो सत्यजित रायले जतिखेर चाहिँ पाथेर पञ्चाली इन्डियामा पनि बनाए त्यतिखेर राम्रो फिल्मै बन्दैन थियो। आज पाथेर पञ्चालीलाई इन्डियाको नै फिल्मको ग्रामर मानिन्छ होइन। त्यतिखेरको टाइममा चाहिँ ओस्कारमा गएर चाहिँ फरेन ल्याङ्ग्वेजको अवार्ड त पाथेर पञ्चालीले जितेको थियो नि त। तर त्यसपछि फेरि कतिवटा फिल्मले अवार्ड जित्यो त इन्डियाको पनि, त्यसपछि कतिवटा फिल्मले ओस्कार जित्यो त जितेन नि त। अब रङदे बसन्तीसम्म आउँदाखेरि पनि फ्यालिनु पऱ्यो, बाहिरिनु पऱ्यो नि त ओस्कार अवार्डबाट त। भने चाहिँ के हो, ठ्याक्कै यो सृजनात्मक काम यसले फड्को मार्ने भनेको यति नै वर्ष लाग्छ भन्ने भएन। यस्ता सृजनशील मान्छेहरू जस्तो अब अहिले करिब करिब हाम्रो पुस्ता तयार छ, हामीभन्दा पछिल्लो पुस्ता पनि तयार छ। एकदम क्रिएटिभिटी क्रिएसनको लागि, सिनेमाको लागि चाहिँ अलिकति फरक फरक तरिकाले भन्ने, आफ्नो शैली स्थापित गर्ने भन्नेमा अब अहिलेको पुस्ता एकदम तयार भएर बसिरहेको छ। अब अहिले यसलाई राज्यले सही ठाउँमा फेसिलिटेट गरिदिनु पऱ्यो, नीति ल्याइदिनु पऱ्यो। ल तिमीले फिल्म बनाऊ, ल तिमीले आफूलाई मन लागेको फिल्म बनाऊ, मन लागेको तरिकाको कथा भन, मन लागेको फिल्म बनाऊ भन्दा पनि ल यो नियमभित्र रहेर फिल्म बनाऊ, तिमी फिल्म बनाऊ, तिमी डुब्यौ भने राज्यले तिम्रो फिल्म किनिदिन्छ, सरकारले किनिदिन्छ भनेर सरकार आउनु पऱ्यो। जस्तो मैले मैना भन्ने फिल्म बनाएँ, डुबेँ, म अहिलेसम्म फिल्मै बनाउन सकेको छैन। पैसा फिल्म भनेको थोरै लगानी बन्दैन, करोड करोडका कुरा हुन्छ, घरखेत जान्छ नि त। भनेपछि घरखेत जाने जस्तो कुरामा राष्ट्रियताको गीत कसले गाउँछ? गाउँदैन होइन, भएन गाउँछ। एकचोटि मान्छे रोडमा आउँछ अनि भने त गाउँदैन। भनेपछि उसलाई के गर्नु पऱ्यो भन्दा उसले अनि के गर्छ भन्दा जे चल्छ म त्यही देखाउँछु, त्यही भन्छु, त्यसरी नै भन्छु।
र फलाना फिल्म त यसरी चल्यो, मैले यसरी बनाएँ चल्छ भन्ने त उसले के नजाने त तरिकाले ऊ चाहिँ चल्ने त होइन तर फसिरहेको हुन्छ। त्यसपछि करोडौँ रुपियाँ वर्षको यहाँ अर्बौँ रुपियाँ 1 अर्ब वर्षको 1 अरबभन्दा बढी नेपाली फिल्म इन्डस्ट्रीमा डुबिरहेछ।
पैसा डुबिरहेको छ।
अब हामीलाई चाहियो किन हामीले पहिलादेखि भन्दै आएको चलचित्र विकास बोर्डसँग एउटा यस्तो म्युचुअल यस्तो फन्डिङ हुनु पऱ्यो जसले वर्षको चाहिँ 10वटा फिल्म या 5वटा फिल्म यो कार्यविधिमा रहेर तिमीले यो देशको भाषा साहित्य कला संस्कृतिलाई प्रचार गर्ने तरिकाले या त्यसलाई स्थापित गर्ने तरिकाले संसार अन्तर्राष्ट्रिय मार्केटमा जाने तरिकाले फिल्म बनायो भने तिमी डुब्यौ भने त्यो फिल्म राज्यले किन्छ र राज्यले अन्तर्राष्ट्रिय मार्केटमा प्रचार गर्छ, विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा पठाउँछ होइन। तिम्रो लगानी चाहिँ कम्तीमा डुब्न पाउन्न भने मै बनाउँछु, पहिला सुरु मै गर्छु होइन। मैले राज्यले ग्यारेन्टी गरेर लगानी गरेको पैसा नफस्ने भयो भने राज्यले तोकेको कार्यविधिमै रहेर म फिल्म बनाउँछु।
राज्यले ग्यारेन्टी दिनु
तर म त डुब्छु त, फेरि डुब्छु भनेपछि फेरि म अर्को महिना त बनाउनै चाहन्न नि होइन। म पनि त अब जे चल्दो रहेछ त्यही चलाउनुतिर लाग्नुपर्ने होला, त्यही बनाउनुतिर लाग्नुपर्ने होला, कि त नबनाएर चुप लाएर यसरी बस्नु पऱ्यो। म 10 वर्ष 11 वर्ष भयो फिल्म नबनाएको मैले होइन।
मैना फिल्म किन चलेन?
मैना फिल्म चाहिँ एउटा राजनीतिक शिकार भएर चलेन होइन। त्यतिखेर कसैले यो माओवादीको फिल्म भने, कसैले चाहिँ माओवादीले यो माओवादी विरोधी फिल्म भने होइन। अनि अरू माओवादी गैर माओवादीले यो माओवादीको फिल्म भने, अनि यसले दुवैतिरको दर्शक पाउन सकेन होला। एउटा हलमा लाग्यो तर फेरि अनि अर्को चाहिँ मैले बनाउँदा बनाउँदै देखाउन म 4 वर्षपछि पुरानो भएपछि देखाइयो कि त्यतिखेर यो फिल्म देखाउन कसैले मानेन, कुनै हलवालले मानेन।
हलमा चाहिँ लाग्यो होइन?
नमान्दा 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 फिल्म पुरानो हुँदै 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 जति पहिला प्रचार प्रसार थियो हुँदै हुँदै 4 वर्ष बनाएको 4 वर्षपछि फिल्म चल्यो। चल्दा मान्छेको यसको चाहिँ चाहना या यसको चाहिँ यसप्रति महत्त्व कम भइसकेको थियो, त्यसले पनि चल्यो। अर्को कुरो काहीँ न काहीँ म पनि काहीँ न काहीँ चुकेँ होला कथा वाचनमा, अथवा मैले भन्ने कथा मैले चाहिँ जे भयो यथार्थ चिजलाई सकेसम्म नजिक ल्याउनु खोजेँ, त्यहाँले मैले अलिक फ्यान्टासी बनाइनँ कि अलिकति अलिक मनोरञ्जनपूर्ण बनाइनँ कि, किनभने त्यो त स्टोरी नै प्याथेटिक स्टोरी थियो सुरुदेखि अन्तिमसम्म। त्यो एउटा मैनाले गरेको सङ्घर्ष, मैनाले पाएको दुःख र मैनाको चाहिँ न्यायको लागि मैनाको आमाले गरेको सङ्घर्ष मात्रै थियो। जहाँ त न त्यहाँ हँसाउने ठाउँ थियो, न त्यहाँ चाहिँ गीत गाएर डाँडा नचाउने ठाउँ थियो, न त्यहाँ चलन चल्तीको मैले हिरो हिरोइन राख्ने ठाउँ थियो, केही पनि थिएन त। त्यो नभइसकेपछि मान्छेलाई एउटा स्टारडम पनि भएन है, स्टार कास्ट पनि थिएन। अनि अर्को चाहिँ अब ए कति रुवाइरहेको भन्ने पनि भयो। कतिपय मलाई युकेमा एक फिल्म देखाउन जाँदा इन्टरभलमा एकजनाले मलाई गाली गर्नुभयो। युकेमा फिल्म देखाउन गएको थिएँ, अनि राति अनि इन्टरभलमा उहाँ रोएर बाहिर आउनुभयो, अनि बसिरहनु भएको छ, उहाँले बनाएको फिल्म भनेपछि मलाई पहिले झम्टिनु भयो, के बनाएको यस्तो फिल्म, फिल्म त रमाइलो हुने हँसाउने यस्तो पो गरेर बनाउनु पर्छ, यस्तो रुवाउने फिल्म के बनाएको, फिल्म हेरेर म रुन आएको हो, तपाईँ पैसा तिरेर रुन आएको हो भनेर उहाँले मलाई झम्टिनु भयो। मैले भने म्याडम, लेडिज हुनुहुन्थ्यो म्याडम, यो हँसाउन या रुवाउन बनाएको फिल्म नै होइन, यो एउटा पीडित मान्छेले न्यायको लागि गरिरहेको सङ्घर्षमा फिल्म बनाएको हो र त्यो मान्छेलाई न्याय पाउनलाई यसले सपोर्ट गरोस् भन्ने अर्थमा फिल्म बनाएको हो। यस अर्थमा यो हँसाउने या रुवाउने अर्थमा नबुझिकन मान्छेले त्यो इन्सर्जेन्सीको टाइममा, त्यो द्वन्द्वको टाइममा कस्तोसम्म घटना घटेको थियो एउटा इतिहास हो। तपाईँले पनि यो सायद यस्तो थाहा थिएन होला तपाईँलाई, सायद यस्तो अनुभव गर्न पाउनु भएको थिएन होला। तपाईँले अहिले 1 घन्टाको बिचमा 2 घन्टाको बिचमा त्यो सबै अनुभव गर्न पाउनुभयो त्यतिखेरको कथा। भनेपछि यो त तपाईँलाई त यो त एउटा किसिमको अध्ययनै भयो नि भने चाहिँ अनि उहाँ चुप लाग्नु हो कि हो त अहिले मलाई झोक चल्यो भनेर आश्वासन पुग्नुभयो। पछि हो तपाईँले एकदम राम्रो फिल्म बनाउनु भएछ, फिल्म चाहिँ राम्रो राम्रो बनाउनु है, योभन्दा नि अझ राम्रो बनाउनु थाल्नुहोस् है भन्नुभयो। भने त काहीँ न काहीँ त्यसले एउटा राजनीतिक चपेटामा पनि पऱ्यो, अर्को त्यसमा अब हँसाउने रुवाउने पनि भएन, के अरे हँसाउने ठाउँ यता चाहिँ अलिक मनोरञ्जनपूर्ण पनि भएन।
हजुर।
अनि अर्को तपाईँको चाहिँ अब त्यहाँ चलन चल्तीका कलाकार कोही पनि थिएन, किन चलन चल्ती कलाकार राखेर त फेरि त्यो रियल क्यारेक्टर त छाया परिहाल्थ्यो होइन,
यसपालि चाहिँ हाम्रो फिल्म फेस्टिभलमा मैना चलचित्रले पनि प्रतिस्पर्धा गर्दैछ होइन?
गर्दैन। यो चाहिँ म यसमा 2017 भन्दा पछाडि बनेका फिल्मले मात्रै प्रतिस्पर्धा गर्छन् यसमा।
जोसुकै यो सार्वजनिक आह्वान गरेको थियो।
सबै हामीले चाहिँ क्राइटेरिया बनाएको थियौँ, 2017देखि पछाडि बनेका फिल्म, तयार भएका फिल्मले मात्रै यसमा चाहिँ सहभागिता लिन पाछन्। अनि नेपालकै पनि एक दुईवटा फिल्महरूले भनेको थियो, अलिक पुरानो फिल्म भनेको थिए, त्यो हाम्रो क्राइटेरिया पर्दैन, किनभने त्यो पुरा अधिकांश आम मान्छेले हेरिसकेको फिल्म हुन्छ। कम्तीमा फिल्म भनेको नयाँ नै हेर्न चाहन्छ मान्छेले, त्यसो भएको भएर 17देखि पछाडिको फिल्म मात्रै देखाइन्छ।
हजुर। एउटा प्रश्न के रह्यो, टेलिभिजन पनि एकदमै धेरै छन्, धेरैवटा स्क्रिनहरू हामीले देखिरहेको छौँ सानो पर्दामा। बलिउडतिर हलिउडतिर हेर्नुहुन्छ भने यो सानो पर्दालाई एकदमै धेरै प्रयोग गरिन्छ। हामी कहाँ चाहिँ चलचित्रकर्मीहरूले सानो पर्दा युज गरेको देखिएन। यहाँ जति पनि टेलिभिजनहरू छन्, समाचार भन्ने, उ गर्ने, त्यो गर्ने, फिल्म क्षेत्र चाहिँ त्यतातिर आकर्षित भएको छैन।
सिरियलहरू अब यहाँले त टेलिसिरियलहरू पनि बनाउनुहुन्थ्यो होइन, अनि टेलिसिरियलहरू अहिले हेर्दाखेरि त्यो हँसाउने खालको एक दुईवटा एक हप्तामा एउटा सानो आधा घन्टाको एपिसोड देखाउने, तर रेगुलर बेसिसमा सिरिजहरू चाहिँ देखिँदैन, ड्रामाहरू। त्यतातिर आकर्षित गर्नलाई चाहिँ त्यहाँबाट पनि फाइदा लिन सक्छ होला नि त चलचित्रले अभिनयको हिसाबले।
यो राम्रो क्वेसन उठाउनुभयो तपाईँले। त्यो फिल्म मेकरहरू आकर्षित नभएको होइन, टेलिभिजनले विकर्षित गराएको हो, टेलिभिजनले लिँदैन। दुई तिनवटा कारण छ त्यसको। एउटा कारण त्यहाँ टेलिभिजनमा फिल्म बनाउनलाई केही नभए 50-60 हजार, 80 हजार, 1 लाखभन्दा घटीमा फिल्म बन्दैन, आधा घन्टाको फिल्म, जुन टेलिभिजनले तिर्नै सक्दैन पैसा, होइन। त्यो तिर्नको लागि स्पोन्सर चाहियो। नेपाल इन्डस्ट्रियल रूपमा विकास भएकै छैन, ठुल्ठुला कर्पोरेट हाउसहरू त नेपालमा छैन।
छैन।
जस्तो इन्डियामा अरू देशमा देखिने एकदम उद्योगको विकास भएको छ, स्पोन्सरहरू करोड करोडको स्पोन्सर उठाउँछ टेलिभिजनहरूले, होइन। नेपालमा 10 लाखको स्पोन्सर पनि टेलिभिजनले उठाउन सक्दैन, किनभने त त्यो उद्योगै छैन यहाँ। होइन, अलिकति भएका दुई तिनवटा मल्टिनेसनल कम्पनीहरू छ, त्यो इन्डियन प्रडक्टलाई मात्र उसले सबले प्रमोट गर्छ, नेपाली प्रडक्टलाई खासै उसले दिँदैन, स्पोन्सर दिन्न। नभइसकेपछि आखिर फिल्म बनाउने भनेको त लगानी त उठाउनु पऱ्यो, फेरि त्यहाँ पनि लगानीको कुरा आउँछ, लगानी त उठाउनु पऱ्यो।
हजुर।
तपाईँको लगानी उठाउनलाई आधा घन्टाको एपिसोड बनाउँदाखेरि केही नभए पनि मिनिमम 70-80 हजारभन्दा घटीमा त बन्नेवालै छैन। अनि उसलाई फाइदा पनि अलिकति चाहियो, अनि मिडियाले किनिसकेपछि मिडियालाई पनि फाइदा चाहियो, अथवा टेलिभिजनलाई पनि फाइदा चाहियो उसले किनिसकेपछि, भनेपछि 1 लाखभन्दा बढीको स्पोन्सर त उठाउनु पऱ्यो, जुन सम्भव छैन। जुन कमेडीहरूको केही कमेडी प्रोग्रामहरूले चाहिँ स्पोन्सर पाइरहेछ र चलिरहेको। टेलिभिजनमा तपाईँको धेरै फिल्म मेकरहरू टेलिभिजनमा फिल्म बनाउन चाहन्छन्, आकर्षित छन्। जस्तो मैले तपाईँको 48 सालदेखि मैले निर्देशन गर्न थालेको हो, कर्मरेखा भन्ने फिल्म बनाएँ, त्यो त्यत्तिकै पेन्डिङ भएको त्यो बेला 45 मिनटको बनाउने स्लट दिन्थ्यो कि टेलिभिजनले, 45 मिनटको कर्मरेखा भन्ने बनाएँ, त्यो चलेन। बाध्यता भन्ने बनाएँ, त्यो चलेन। अनि ममता भन्ने 3 एपिसोड बनाएँ, त्यो पनि चलेन, किन भन्दा पावर पुगेन। टेलिभिजनमा पावर चाहिन्थ्यो, नेपाल टेलिभिजन एउटै मात्र थियो जुन पावर चाहिन्थ्यो।
नेपाल टेलिभिजनमा देखाउनलाई
अनि पावर चाहिँदा फेरि म चाहिँ पञ्चायतकालदेखि नै अब मसालबाट राजनीति गरेर आएको, अब त्यो तत्कालीन सरकारको आँखामा त फेरि अलिकति म बिजाउने भएँ, होइन, बिजाउने भएँ, नभएपछि चलेन। नचलेपछि मैले 50 सालतिरबाट नियति भन्ने सिरियल बनाएँ, 50-51 सालमा सकेँ, 15 एपिसोडको थियो नियति भन्ने। त्यतिखेर मेन लिड रोलमा सरोज खनालले गर्नुभएको थियो। त्यो सिरियल सकेपछि सरोज खनाल चाहिँ अमेरिकातिर जानुभयो, पूजा चन्दजी हुनुहुन्थ्यो त्यसमा लिड रोलमा। त्यो बनाएँ, त्यसको सङ्घर्ष यति लामो भयो कि त्यो बनाइसकेपछि देखाउनलाई 57 सालमा देखाएँ। 51 सालमा बनाएको सिरियल
खर्च चाहिँ गरिसक्नु भएको थियो बनाउँदा त।
निर्माता अर्कै हुनुहुन्थ्यो, म थिइनँ, म चाहिँ लेखन निर्देशन मेरो थियो। त्यो लडाइँ गर्दा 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 57 सालमा पुगेर बल्ल देखाइयो। अब 51 सालको परिवेशमा मेरो कलात्मक चेतको आधारमा, मैले बुझेको सोसाइटीको आधारमा, होइन, मेरो चाहिँ त्यो स्किल, त्यतिखेरको स्किल 57 सालमा पुग्दाखेरि त म आफैलाई लाज लाग्ने भइसकेको थियो, किन म नि परिपक्व हुँदै गएको थिएँ होला, होइन, 57 सालमा। त्यसपछि 53 सालमा मैले तैचुप मैचुप भन्ने कमेडियन सिरियल बनाएको थिएँ, जसमा चाहिँ दिपक राजगिरी, दिपाश्री निरौला, शैलेन्द्र सिमखडा, उज्जवल भण्डारी अहिले सबै त्यसमा हुनुहुन्थ्यो। त्यो मलाई लाग्छ दिपक राजगिरी र दिपाश्री निरौलाको पहिलो चिनजान पनि त्यही सिरियलमा त्यसैमा भयो होला।
चुप मैचुप।
न तैचुप मैचुप त्यो मेरो लेखन निर्देशन नै थियो। अनि त्यो गराएँ। त्यो बनाइसक्दा त्यो देखाउनको लागि पनि झन्डै झन्डै 4 वर्ष लाग्यो। 58 सालतिर आएर प्रदर्शन भयो। त्यसपछि मैले गाजल भन्ने फिचर फिल्म बनाएँ। बनाइसकेपछि 60-61 सालमा अनि यो दलित र छुवाछुत सम्बन्धी सिरियल बनाएँ। मैले 3 सिरियलको डमी बनाएँ। डमी बनाएपछि टेलिभिजनमा गएँ, ल म देखाउन चाहन्छु। डाक्टर ऋषिराज बराल टेलिभिजनको कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर। उहाँले के भन्नुभयो, कहाँ छुवाछुत छ, सबै सिधै छ, जनयुद्धले सबै सिधै छ, कहीँ छैन छुवाछुत, यो छुवाछुतको बारेमा पनि अब के फिल्म बनाएर भन्नुभयो। अनि मैले तै पनि कन्भिन्स गर्न खोजेँ, ए तपाईँले मलाई सिकाउने, मैले नजानिकन म टेलिभिजनको अध्यक्ष भएको छु भन्नु। मैले भनेँ भने ए सर डाक्टर साहब, फिल्मको बारेमा त अलिक मैले तपाईँ मिडियाबाट आउनुभएको ठिक छ, फिल्मको बारेमा अलिक मैले बुझाए पऱ्यो, अब मलाई सिकाउने कामै नगर्नुहोस् भन्नुभयो। त्यसपछि म टेलिभिजनमा मैले कमिटमेन्ट गरेँ, मेरो पार्टीको सरकार छ, मेरो पार्टीको चाहिँ अध्यक्ष बन्नु भएको छ, अब ग्राउन्ड रियालिटी अर्को छ, उहाँ छुवाछुत हट्यो भन्नुहुन्छ त्यतिखेर, अहिले पनि छुवाछुत छ, होइन। त्यसपछि अब म लाइफमा टेलिभिजन पस्दिनँ भनेर ऋषिराज बरालजीले मलाई यसरी भड्काइदिनु भयो, होइन। म लाइफमा टेलिभिजन फर्केर जानु मन लागेर काम गर्नलाई,
अहिले त कमर्सियल टेलिभिजन पनि छन् नि त, अब नेपाल टेलिभिजन पनि छ।
होइन, म त्यही भन्दैछु। अनि त्यतिखेर अनि अर्को मिडिया हो भन्ने चाहिँ देखाउँछु भने, होइन, स्पोन्सर गर्छु भनेर सोम धितालजी हुनुहुन्थ्यो, उहाँले झुलाउँदा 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 2 वर्ष चाहिँ झुलाउनु भयो, होइन। त्यसको अन्तिममा उहाँले फोनै उठाउनु छोड्नुभयो। भनेपछि अब सिरियल देखाउनलाई कि त टेलिभिजनको हाकिमलाई खुसी पार्नु पऱ्यो, अध्यक्ष जिएमलाई खुसी पार्नु पऱ्यो कि मिडियासँग मैले चाकरी गर्नु पऱ्यो भनेपछि यो दुइटै मेरो बसको काम होइन। भनेपछि मैले टेलिभिजनमा त्यो कार्यक्रम बनाएर खान्न, यो मेरो क्षमताले धान्दैन। त्यो अहिले पनि मसँग छ त्यो फिल्म, टेलिभिजन देखाइएन, त्यो 1.5-2 लाख रुपियाँ फसेको अहिले पनि मसँग छ। मैले बरु त्यसलाई अलिक छोटो छाँटकाँट पारेर एउटा चाहिँ एक दुईवटा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पुरै फिल्म जस्तो अलिकति सुटिङ गरेर मैले दुई चारवटा फिल्म फेस्टिभलमा पनि पठाएँ, त्यतिमा चित्त बुझाएँ। त्यसपछि अब प्राइभेट हाउसको कुरो, प्राइभेट हाउसले अब अहिले 20,000मा 25,000मा 30,000मा सिरियल बना भन्छ अरे भन्ने सुनेको छु मैले। म सक्दै सक्दिनँ। राम्रो फिल्म बनाउने हो भने 70-80 हजारभन्दा घटी बन्दै बन्दैन। अनि त्यो चाहिँ या त सम्झौता गर्नु पऱ्यो होइन, एक दिनमा एउटा पुरै सिरियल चाहिँ ठकठाक पारेर सुटिङ सघाउने
एउटा एपिसोड 20-25 हजार भन्छ कि पुरै त्यो
एउटा एपिसोडलाई भन्ने सुनेको छु। जुन राम्रोसँग बनाउने हो भने बन्दै बन्दैन, कम्ती पऱ्यो, 2-3 दिन सुटिङ गर्नु पऱ्यो।
कलाकारलाई पारिश्रमिक दिनु पर्यो, अरू खर्चहरू।
अब अहिले के सस्तो सिरियल कसरी भइरहेको छ, एक दिनमा दुई सिरियल पनि सुटिङ गर्ने, एक दिन एउटै घरमा ड्याङ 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 सुटिङ गरिदिने, त्यो हामी गर्न त्यसरी पनि सकिएन। त्यसो भइसकेपछि तपाईँले भने अहिले प्राइभेट हाउसहरूको पनि दोष होइन, किनभने उनीहरूसँग कमाइ नै छैन, कहाँ दिन्छ, स्पोन्सर त पाउनु पऱ्यो नि त। जबसम्म यो टेलिभिजनमा सिरियलहरू, टेलिभिजनमा चाहिँ यस्ता चाहिँ प्रोग्राम चल्ने भनेको उद्योगको एकदम राम्रोसँग विकास नभएसम्म, ठुल्ठुला उद्योगहरू नभएसम्म, करोड करोड खर्च गर्ने चाहिँ लाखौँ खर्च गर्न सक्ने यस्ता चाहिँ उत्पादनहरू नभएसम्म हाम्रो नेपालमा टेलिभिजनबाट सिरियल आउने भने त गाह्रै छ।
भनेपछि चलचित्रको समग्रमा हामी निराश मोडमै छौँ।
निराश मोडमा छैन, हामी चुनौतीको मोडमा छौँ। हामीलाई चुनौती छ यतिखेर, निराश भएर त अगाडि कहीँ बढिन पुगिन्न। हामीसँग धेरै चुनौती छ र फेरि यो चुनौतीलाई चिर्न सकिने अवसर पनि एकदम राम्रो अवसर छ। जस्तो हामीले फिल्ममा चाहिँ अल्टरनेटिभ मार्केट खोज्न सक्यौँ भने, टेलिभिजनमा केही गर्न सक्यौँ भने हामीसँग सम्भावना नभए होइन, तर हामीसँग संसारमा मान्छेले ठुल्ठुला हलिउडका या बलिउडका फिल्म डाइरेक्टरहरूले चाहिँ अहिले चाहिँ नेटफ्लिक्स, एमाजोन.com जस्ता विभिन्न त्यो लगायत विभिन्न साना साना डिजिटल मार्केटहरूमा फिल्म त्यसको लागि अलग्गै कन्टेन्ट बनाइरहेको छ
हजुर,
होइन, बनाइरहेछ। हामीले पनि त अब गर्नु पऱ्यो नि त, हामीले कसैले हातमा ल्याएर दिनेवाला छैन, हामीले मार्केट त खोज्नु पऱ्यो, त्यस्ता किसिमको स्टडी गर्नु पऱ्यो, त्यस्ता कन्टेन्टहरू हामीले तयार गर्नु पऱ्यो, अन्य बेच्न सकिएला होइन। त्यो गर्न सक्यो भने अहिले हाम्रो नेपाली एउटा फिल्मबाट कमाउने भने फिल्मले 4-5 करोड कमाउला, तर त्यस्ता अनलाइन डिजिटल प्लेटफर्महरूमा बेच्न सक्यो भने मिलियन डलरमा बिक्छ त होइन, दसौँ करोडमा बिक्छ त, पाँचौँ करोडमा बिक्छ त। हाम्रो फिल्मको भन्दा त कति गुणा बढी मार्केट छ। हामी एउटा 1 करोडमा फिल्म बनाएर 10 लाख रुपियाँमा उठाएर चित्त बुझाएर बसी पनि रहेछौँ। कसैको त रिलिज गरेर खर्च पनि उठ्दैन। 1 करोडमा फिल्म बनाएको हुन्छ, रिलिज गर्न पोस्टर सोस्टर के अरे लगाएको खर्च, अनि मिडियालाई पैसा बाँड्नुपर्छ, विज्ञापन देखाउनलाई यताउता गर्नुपर्छ, गर्दा 15-20 लाख रुपियाँ खर्च भइहाल्छ। त्यही 15-20 लाख पनि उठ्दैन र भोलि फिल्मको टोटल लगानी त डुबे डुबे, त्यो चाहिँ रिलिज गरेर खर्च पनि नडुबेर निर्माता फोन अफ गरेर बस्छ। ऋण अब डिस्ट्रिब्युटरसँग लिएको एडभान्स कभर नभएर चाहिँ उसले चाहिँ काहीँ न काहीँबाट ऋण खोजेर ल्याएर चाहिँ डिस्ट्रिब्युटरलाई तिर्नुपर्छ। त्यस्तो विडम्बना नि त हामीसँग छ त। त्यही भएर अब म चाहिँ सबैलाई आग्रह के गर्न चाहन्छु भने हामी एडिसनल मार्केट खोजौँ, नीतिगत रूपमा राज्यसँग लबिङ गरौँ, सबै मिलेर एक ठाउँमा उभियौँ, लबिङ गरौँ र एडिसनल मार्केट खोजौँ। मार्केटको लागि चाहिँ एउटा दर्शक बढाउने अभियानमा लागौँ, दर्शक बढाउनलाई दर्शकका हात हातमा चाहिँ प्रचार सामग्री पुर्याउँ, मार्केटिङ एउटा प्याकेज बनाउँ। त्यसो गर्न सकियो भने हामीलाई अहिलेसम्म हिट फिल्मको दर्शक भनेको 3% त हो नि, 2 देखि 3% त हो नि, हामीसँग 97% त खाली नै छ।
मार्केट नभएको त होइन नि।
मार्केट नभएको त होइन नि त। हामीले त मार्केट नबनाउन सकेका त हो, दर्शक नबढाउन सकेका त हो, फिल्म हेर्ने कल्चरको विकास गर्न नसकेका त हो। फिल्म हेर्ने कल्चरको विकास गर्न सक्यौँ भने 97% छ।
फिल्म हेर्ने कल्चर भन्दा पनि नेपाली फिल्म हेर्ने कल्चरको विकास।
नेपाली फिल्म हेर्ने कल्चर, नेपाली फिल्म होइन फिल्मै पनि हेर्ने कल्चर, अरू पनि देशको फिल्म हेरेर जति दर्शकहरू चाहिँ जति बढी फिल्म हेर्न थाल्छ अनि त्यसले बिस्तारै बिस्तारै नेपालीले पनि तान्न सक्यो नि त। दर्शक नभए त कहाँ तान्छ? पहिला त अडियन्सै क्रिएट गर्नु पऱ्यो। यसर्थ म चाहिँ के भन्छु भन्दा विदेशी सिनेमालाई चाहिँ नियन्त्रण गर्ने हो, व्यवस्थापन गर्ने हो, ब्यान्ड चाहिँ गर्ने होइन, किन सिक्नु पनि पऱ्यो होइन, धेर थोर प्रतिस्पर्धा पनि गर्नु पऱ्यो भन्ने हो। हामी नेपाली सिनेमा क्षेत्रको लागि व्यावसायिक रूपमा पनि हामी आशावादी छौँ अझै पनि। त्यही भएर हामी चाहिँ यो विभिन्न किसिमका फेस्टिभल वर्कसपहरू यता आदि इत्यादि गरि नै रहेछौँ। अब हामी अब पोलिटिकल्ली पनि अलिकति अवेर मान्छे भएको हुनाले हामी निराशावादी हुन्नौँ। हामी सबैलाई आग्रह गर्न चाहन्छौँ आशावादी बनौँ, सकेसम्म कमन इस्युहरूमा एक ठाउँमा उभियौँ होइन। विभिन्न चाहिँ सोच्ने तरिका फरक हुनसक्छ, बुझ्ने तरिका फरक हुनसक्छ, तर समग्रमा सृजनात्मक कुरो र व्यावसायिक कुरोमा त हामी एक ठाउँ उभिन सक्छौँ भने म सबै चाहिँ चलचित्रकर्मी साथीहरू, पेसागत सङ्घ संस्थाहरू र इभन चलचित्र विकास बोर्डलाई पनि भन्न चाहन्छु कि एउटा कमन एजेन्डा बनाउँ। त्यो कमन एजेन्डामा दुईवटा तिनवटा धेरै ठुल्ठुला कुरा पनि नगरौँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कतिवटा एक वर्षमा ल यो पाँचवटा गर्ने, अर्को वर्षमा यसो गर्ने भनेर मुख्य कुरो एक्जिबिसनलाई के अरे फिल्म एक्जिबिसनलाई व्यवस्थित गर्नु पऱ्यो। अनि सृजनशील काममा चाहिँ राज्यले लगानी गर्नु पऱ्यो।
म सरकारलाई पनि यो आग्रह गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको शुभकामना छ, सफल गर्न सक्नुहोस्।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ कम्तीमा फिल्म फेस्टिभल अलिअलि यो नेपाली फिल्म क्षेत्रको अलिकति सेरोफेरोमा रहेर अलिकति बोल्ने र आफ्ना कुरा राख्ने चाहिँ प्लेटफर्म दिनुभयो, तपाईँलाई धन्यवाद।